सबैलाई नमस्कार, गुड मर्निङ। चार्ज पनि कति चाँडो सकिने होला। ओके, सो आज यो बिहानको यो समयमा हामी एकाइ 5 अन्तर्गत भने पनि भयो, समसामयिक विषयवस्तु एकाइ 8 अन्तर्गत भने पनि भयो है। हाम्रो यो योजनाबद्ध विकासको बारेमा सरसर्ती एकचोटि हेरौँला। तपाईँले एकाइ 5मा पनि शिव सरले पढाइसक्नु भएको छ तपाईँहरूलाई। हामी 16औं योजनालाई, विशेष गरी 16औं योजना र दीर्घकालीन योजनालाई फोकस गरेर आजको यो क्लास चाहिँ अगाडि बढ्छ। समय भएमा आर्थिक सर्वेक्षणमा पनि अगाडि बढाउँला है त, आर्थिक सर्वेक्षणमा पनि अगाडि बढाउँला। ओके, सो तपाईँहरूले कतिको पढ्नु भएको छ योजनाबद्ध विकास? 16औं योजना कतिको पढ्नु भएको छ? सरले पढाउनु भएको छ नि है? शिव सरले कभर गर्नु भएको जस्तो लागेको छ मलाई। मेरो आवाज आइरहेछ? कसैको रेस्पोन्स छैन, त्यसैले के छ, आवाज आइरहेछ मेरो? नमस्कार, गुड मर्निङ। खै त थोरैजना मात्र हुनुहुन्छ है। ल, यो योजनाबद्ध विकासबाट क्वेसन चाहिँ पर्न सक्ने सम्भावना एकदमै हाई प्रोभाबिलिटी छ। सबैभन्दा पहिला तपाईँलाई के थाहा हुनु पर्यो भन्दाखेरि थोरै यो योजनाबद्ध विकास 16औं योजनालाई जान्नुभन्दा अगाडि योजनाबद्ध विकासको ब्याकग्राउन्ड हेरौँ है। योजनाबद्ध विकासको ब्याकग्राउन्ड हेरौँ, कसरी सुरुवात भएको रहेछ भन्ने कुरा हेरौँ। सबभन्दा पहिला योजनाबद्ध विकास चाहिँ 2013 साल नेपालमा है, 2013 सालमा स्थापना भएको रहेछ, के अरे सुरुवात भएको रहेछ। योजनाबद्ध विकासको सुरुवात 2013 सालमा नेपालमा, विक्रमसम्म 2013 सालमा आएको। कहिले? 2013 सालमा, यो जान्नु, 13 सालमा आएको है, 13 सालबाट सुरु भएको हो। सो त्यो बेला को थिए त नेपालको प्रधानमन्त्री भन्दा टङ्क प्रसाद आचार्य थिए। नेपालको प्रधानमन्त्री को थिए? टङ्क प्रसाद आचार्य थिए। टङ्क प्रसाद आचार्य नेपालको प्रधानमन्त्री को थिए? टङ्क प्रसाद आचार्य थिए। नेपालमा योजनाबद्ध विकासको सुरुवात हुँदा नेपालको प्रधानमन्त्री को थिए? टङ्क प्रसाद आचार्य थिए। 13 सालमा भएको टङ्क प्रसाद आचार्य थिए। दुईटा कुरा सम्झिनु भयो है। सो 13 सालबाट सुरु भएको योजनाबद्ध विकास अहिलेसम्म आइपुग्दा कतिवटा भयो? 16वटा भयो। सो अहिलेको हाम्रो चालु आर्थिक योजनाबद्ध विकास, योजनाबद्ध विकासलाई चाहिँ हामीले के भन्छौँ त भन्दा विकासको वर्षलाई, अवधिलाई 16औं योजना भन्छौँ। अहिलेको आवधिक चालु आवधिक योजनालाई के भन्छौँ त? 16औं योजना भन्छौँ। किन? किनभने यो 16 पटकको अहिलेसम्मको 13 सालदेखिको हेर्दाखेरि है 16वटा। अब यति सिम्पल क्वेसन त नसोध्ला, तर यो सोध्न सक्छ। हालसम्मको 16वटा योजनामध्ये पञ्चवर्षीय योजना कतिवटा, त्रिवर्षीय योजना कतिवटा है। ल, 13 सालबाट सुरु भएको यो आवधिक योजना, यति अवधि चाहिँ, यो अवधिमा चाहिँ हामीले योजना बनाएर कम्प्लिट गर्छौँ है भनेर योजना बनाएर अगाडि बढ्ने होइन। अनि त्यो चाहिँ कहिले 3 वर्षको, कहिले 5 वर्षको बनाउँथ्यो कि है। यो नियम हुँदैन फेरि, यो वर्ष 3 वर्ष भएपछि अर्को वर्ष चाहिँ 5 वर्ष हुनुपर्छ भन्ने नियम हुँदैन है। प्लानिङ चाहिँ हुन्छ कि योजना हुन्छ। यदि छोटो टर्म, सर्ट टर्मको योजना हो भने 3 वर्षमै सकाउने भनेर योजना तयार हुन्छ। यदि लङ टर्म खालको योजना हो भने 5 वर्षको योजना भनेर पञ्चवर्षीय योजना भनेर तयार हुन्छ। अब यहाँ पञ्चवर्षीय 5 वर्ष खालको योजना चाहिँ कतिवटा रहेछ? 16वटा मध्ये 11वटा। त्रिवर्षीय योजना चाहिँ कतिवटा रहेछ? 5वटा। 11 र 5, 11 र 5 है। 16वटा मध्ये 11 र 5 भन्नु होला। 11वटा पञ्चवर्षीय योजना, 5वटा त्रिवर्षीय योजना। 11वटा पञ्चवर्षीय योजना, 5वटा त्रिवर्षीय योजना।
कहिलेकाहीँ तलको मध्ये त्रिवर्षीय योजना, अहिलेसम्मको हालसम्मको आवधिक योजना मध्ये त्रिवर्षीय योजना कुन होइन भन्छ क्वेसन सोद्धाखेरि। अब कुन हो पढ्नुहोस् त पहिला सुरुमा, दोस्रो हो, तेस्रो हो, के अरे 11 हो, 12 हो, 13 हो, 14। दुई पहिलो नम्बर दोस्रो भन्ने एउटा ख्याल गर्नु पर्यो। पहिलो पोजिसन, फर्स्ट पोजिसन त उसले ल्याउनै सकेन, त्रिवर्षीय चाहिँ पहिलो भएन, पहिलो योजना भनेको पञ्चवर्षीय थियो। तर दोस्रो एउटा योजना के त त्रिवर्षीय थियो। त्यसपछि 11बाट सुरु भएर 11, 12, 13, 14, 11, 12, 13, 14 त्रिवर्षीय योजना भयो। अहिलेको चालु आवधिक योजना त जुन 16औं योजना त पञ्चवर्षीय योजना, 5 वर्षको योजना हो है। यो जान्नु होला है, कहिलेकाहीँ त्रिवर्षीय योजनामा कुन पर्छ कुन पर्दैन भन्छ। ओके, अब त्रिवर्षीय यो 5वटा सम्झेपछि पञ्चवर्षीय यत्तिकै आइहाल्छ। त्यो 5वटा बाहेक सबै के हो त पञ्चवर्षीय हो। पहिलो, तेस्रो, चौथो, पाँचौँ, हैन? यो चौथो होइन नि, यो चौधौँ भनेको है, यो 13औँ 14औँ, यो सबै के हो त भन्दा पञ्चवर्षीय योजना। यो बाहेकको सबै पञ्चवर्षीय योजना हो भनेर हामीले भन्छौँ। ठिक छ। ल, 2008 सालमा के सर भन्नुभएको छ? 2008 साल माघ 21 गते नेपालमा पहिलो पटक बजेट आएको है। नेपालमा पहिलो पटक बजेट आएको, बजेट नेपालमा बजेट बनेको, पहिलो बजेट बनेको है त। अगाडि बढौँ। अब क्रमशः 13 सालबाट आएको त्यो पञ्चवर्षीय योजना र त्रिवर्षीय योजनामा के भइदियो भन्दाखेरि विक्रम सम्वत 2018 सालमा बीचमा ग्याप भयो है। र आर्थिक वर्ष यो चाहिँ 18 भन्ने सिधै है, 2018मा ग्याप भयो। अनि आर्थिक वर्ष भन्दाखेरि हामीले दुईवटा वर्ष भन्छौँ कि, किन भन्दाखेरि हाम्रो आर्थिक वर्ष असारमा के अरे साउनमा सुरु भएर, आर्थिक वर्ष साउनमा सुरु भएर कहिलेसम्म जान्छ? अर्को वर्षको असारसम्म जान्छ, असार मसान्तसम्म जान्छ आर्थिक वर्ष, होइन त? त्यसैले आर्थिक वर्षमा जहिले पनि साउनबाट चैतसम्म एउटा वर्ष भयो, पहिलो वर्ष भयो। अनि फेरि वैशाखबाट नयाँ वर्ष सुरु हुन्छ असारसम्म, होइन? सो दुईटा वर्ष हुन्छ आर्थिक वर्षमा। आर्थिक वर्ष 47-48 को यो समय र 2000 को यो समय, यो दुईवटा चाहिँ ग्याप भयो। अर्थात् योजना विहीन वर्ष तलको मध्ये कुन हो? प्लान होलिडे भनेको योजना नबनेको है, सबै बिदामा बसेको, योजना नबनेको, त्यो 18 र 47 48 भन्नु होला। एउटा चाहिँ आर्थिक वर्षमा भन्ने, एउटामा चाहिँ वर्ष साल मात्र भन्ने 18 है। बिचमा ग्याप थियो कि 18, 18लाई ग्याप गर्यो 18। अब कति पटक योजना त्यसैले हेर्नुहोस् है, त्यो दुईटामा कन्फ्युजन हुन सक्छ है। कति पटक योजना विहीन वर्ष, कति पटक योजना विहीन नेपालको इतिहासमा, आवधिक योजनाको इतिहासमा कति पटक योजना विहीन वर्ष रहेको थियो, कति पटक योजना विहीन वर्ष भएको थियो? दुई पटक योजना विहीन वर्ष, एउटा 18, अर्को 2047-48 आर्थिक वर्ष। कति पटक? दुई पटक, 47 48 एकैचोटि है यो। तर कति वर्ष योजना विहीन वर्ष भन्यो भने चाहिँ हेर्नुहोस् त, वर्ष भन्यो भने छुट्टै छुट्टै टुक्रा टुक्रा पार्ने, 18 एउटा वर्ष, 47 48 टुक्रा टुक्रा पार्ने, त्यसैले 3 वर्ष, यसमा कन्फ्युजन नहुनु होला। कति पटक? दुई पटक योजना वर्ष, योजना विहीन वर्ष, प्लान होलिडे। त्यो दुई पटकमा 3वटा साल थियो, 3टा वर्ष थियो, 18 थियो, 47 थियो, 48 थियो। सो कहिलेकाहीँ तलको मध्ये योजना विहीन प्लान होलिडेमा कुन मिति पर्दैन, कहिले प्लान होलिडे भएको थिएन? Option A 18, option B 47, option C 48, option D 49 भनेर दिन्छ। 49 चाहिँ परेन। ल, यसरी हामीले बुझ्नु पर्यो है त। अब हामी 16औं योजनातर्फ लाग्नुभन्दा अगाडि 15औं योजना र दीर्घकालीन योजना, दीर्घकालीन सोचको थोरै हामी हेरौँ है त, ब्याकग्राउन्ड हेरौँ है, त्यसपछि हामी अगाडि बढौँला। अनि कुन चाहिँ इम्पोर्टेन्ट भन्नु होला, तपाईँले 16औं योजनालाई फोकस गर्नुहोस्, दीर्घकालीन योजनालाई फोकस गर्नुहोस्, यो दुईटालाई फोकस गरेपछि भइहाल्यो। ठिक छ, 16औं योजना र दीर्घकालीन सोचलाई फोकस गर्ने, त्यति पछि भयो।
अब 15 योजनामा के भएको त थोरै है, योभन्दा अघिल्लो योजनाको हेरौँ। 15 योजनाको अवधि भनेको चाहिँ 76-77 देखि 80-81 सम्मको योजना हो। 76-77 देखि 80-81 सम्मको 5 वर्षीय योजना, यो पनि पञ्चवर्षीय योजना नै थियो। 14औं मात्र हो नि त त्रिवर्षीय त होइन, 15औं त 5 वर्षीय नै हो है। ल, अनि यो 15 योजना आएको बेलामा एउटा दीर्घकालीन सोच भनेर पनि आएको थियो। दीर्घकालीन सोच अलिकति लङ टर्मको लागि चाहिँ हाम्रो अहिले चलिरहेको चाहिँ 2000 कति हो भन्दाखेरि 81 हो होइन, अब 82 सुरु हुँदैछ। दीर्घकालीन सोचले त के भन्यो भन्दाखेरि अब 2100 अर्थात् 2100 है, 2100 लङ टर्म हो नि त, यता लङ टर्म 2100 सम्ममा चाहिँ नेपाललाई कस्तो बनाउने, समृद्ध नेपाल बनाउने, सुखी नेपाली बनाउने, समृद्ध नेपाल सुखी नेपाली बनाउने भनेर यो दीर्घकालीन सोच चाहिँ अङ्गीकार गर्यो र त्यही सोचलाई अङ्गीकार गर्दै 15औं योजनाले विभिन्न लक्ष्यहरू तय गर्यो। 15औं योजना कुन सोचलाई हासिल गर्ने आधारसँग सम्बन्धित छ भन्न सक्छ? 15औं योजना चाहिँ कुन सोचलाई हासिल गर्ने आधारसँग सम्बन्धित छ? सुखी नेपाली, समृद्ध नेपाल, समृद्ध नेपाल सुखी नेपाली भन्ने दीर्घकालीन सोचलाई हासिल गर्नको लागि नै 15औं योजना आएको हो कि विशेष गरी हामी त्यसरी हेर्छौँ है त। ठिक छ। समृद्ध नेपाल सुखी नेपाली भन्ने दीर्घकालीन सोच 2100ले लियो। त्यही सोचलाई हासिल गर्ने आधार, आधार भनेको बेस, बेसिक कुरा, सुरुवात होइन, सुचारू गर्ने काम 15औं योजनाले गरेको। ठिक छ। ल, अरू बाँकी मैले हेरिनँ। अब यहाँनिर 87 सम्ममा दिगो विकासको लक्ष्य हासिल गर्ने भनेर यो 15औं योजनाले फेरि अर्को पनि एउटा के अरे महत्त्वपूर्ण यहाँ के गर्यो त भन्दा लक्ष्य राखेको थियो। 2087 सम्ममा दिगो विकासको लक्ष्यलाई हासिल गर्ने। यो पुरानो भएको छैन नि, यो फेरि 15औं योजना चाहिँ सकिसक्यो, अब त्यसको डेट एक्सपायर भइसक्यो, अब हामी त्यो चाहिँ पढ्दैनौँ, आउँदैन इक्जाममा, हाम्रो मनस्थितिमा त्यो त भइसक्यो होइन, हुन पनि हो। तर यो हेर्नुहोस् त, 87 सम्ममा दिगो विकासको लक्ष्यलाई हासिल गर्ने भनेको 15औं योजनामै उल्लेख गरेको थियो। 87 सम्ममा दिगो विकासको लक्ष्यलाई हासिल गर्ने 17वटा लक्ष्य छ नि, त्यो मध्येमा नेपालले तय गरेको, नेपालले अङ्गीकार गरेको लक्ष्य कतिवटा? 16वटा। त्यो 16वटा लक्ष्य चाहिँ हासिल गर्ने कहिलेसम्म भन्दा 87 सम्म भनेर चाहिँ यो लिएको छ। अब हामी यति जानेपछि है मेन कुरा मात्र भने अब दीर्घकालीनको पनि थोरै हेरौँ ब्याकग्राउन्ड, दीर्घकालीन सोचको पनि ब्याकग्राउन्ड थोरै हेरौँ है। 2100 2101, 2100 2101 को हेरौँ है त, 2100 2101 को है। यो चाहिँ कहिलेबाट भन्दाखेरि 76-77 देखि, 76-77 देखि अघि हाम्रो 76-77 देखि 80-81 भन्यो भने 76-77 देखि त्यही आर्थिक वर्षबाट सुरु भएर 80-81 सम्म चाहिँ 15औं योजना। त्यही बेला के पनि आएको थियो, दीर्घकालीन सोच पनि आएको थियो, यो दीर्घकालीन सोच पनि आएको थियो। त्यसैले मैले के भने यही दीर्घकालीन सोचका चाहिँ के त भन्दा लक्ष्यहरू एकदमै राम्रा लक्ष्यहरू छन्। त्यो दीर्घकालीन सोचका लक्ष्यहरूलाई पुरा गर्ने तरिकाले त्यो लक्ष्यलाई अङ्गीकार गरेर के आएको, 15 योजना आएको हो नि त हैन, 15 योजना आएको हो नि त। ओके, ल योजनाविहीन वर्ष है, योजनाविहीन वर्षको बारेमा भनिदिनुहोस् भन्नुभएको छ। ओके, योजनाविहीन वर्ष भनेको चाहिँ प्लान होलिडे भन्छ। त्यो भनेको योजना नहुने, 13 सालबाट सुरु भएको, तर कुन वर्ष योजना भएन, योजना बनेन, पञ्चवर्ष र त्रिवर्ष योजना बनेन भन्दा 18 सालमा बनेन, अनि आर्थिक वर्ष 47-48 बनेन। यो दुईटालाई चाहिँ आर्थिक वर्ष भन्नु। त्यसैले क्वेसन सोद्धा पनि कन्डिसन अनुसार सोध्छ, एन्सर हामीले चुज गर्नुपर्छ। कति पटक योजनाविहीन, कति पटक भन्यो भने एउटा 18 सालमा, अर्को चाहिँ आर्थिक वर्ष 47-48 दुई पटक रहेछ। तर कति वर्ष भन्यो भने दुई पटक हुँदा पनि त्यसमा वर्ष हेर्दाखेरि कतिवटा छ, 18 छ, 47 छ, 48 छ, तिनवटा छ। 3 वर्ष चाहिँ योजनाविहीन वर्ष भन्छ। योजनाविहीन वर्ष चाहिँ कति? 3 वर्ष। ल, मैले के भनिरहेको छु? दीर्घकालीन सोच भनिरहेको छु। 2100 2101 सम्मको है, 76-70 देखि सुरु भएको। कति वर्षको लागि यो? 25 वर्षको लागि हो यो, 25 वर्षको लागि हो यो। यसको सोच एकदम इम्पोर्टेन्ट छ। समृद्ध नेपाल सुखी नेपाली, समृद्ध नेपाल सुखी नेपाली। अस्ति यो क्वेसन सोध्यो, माविमै हो कि निमाविमा सोध्यो यो। समृद्धका र सुखका कतिवटा लक्ष्य छन्। दीर्घकालीन लक्ष्य, राष्ट्रिय लक्ष्य अनुसार समृद्ध नेपाल र सुखी नेपालीको दीर्घकालीन सोचलाई अङ्गीकार गर्न अथवा पुरा गराउन समृद्धिको कतिवटा लक्ष्य, सुखको कतिवटा लक्ष्य भन्यो। समृद्धि र सुख, ससु ससु होइन, ससु 4 6, ससु 4 6 होइन, सासु भन्दै पनि भयो, सासु 46 वर्षको सासु है, 46 वर्षको सासु, ससु 4 6। यो चाहिँ पुरानो भएको छैन फेरि, यो त दीर्घकालीन सोच हो नि त, यो पुरानो भएको छैन, यो त 2100सम्म जान्छ साथीहरू, 25 वर्षसम्म जान्छ यो, त्यसैले यो पुरानो भएको छैन, यो त इम्पोर्टेन्ट छ, ख्याल गर्नु होला। समृद्धिको 4, सुखको 6। अनि रणनीति कति? 8वटा रणनीति। अब यतिसम्मको यो भित्रभित्रको त नसोध्ला होइन, तपाईँले यो मैले रातो लगाएको छु नि, त्यो चाहिँ सम्झिनु होला। सहयोगी क्षेत्र 8वटा, रूपान्तरणका प्रमुख संवाहक 9वटा, सहयोगी क्षेत्र 8वटा है, 4 6 4 6 ख्याल गर्नु होला, विशेष गरी यो ख्याल गर्नु होला, समृद्धि र सुखको लक्ष्य, सोच पनि सम्झिनु होला। अब 16औं योजनामा जाउँ है त। सबैजना रेडी हुनुहुन्छ 16औं योजनाको लागि? सबैजना रेडी हुनुहुन्छ नि होइन 16औं योजनाको लागि? सर 10 10 20 के भन्नुभएको छ? 10 10 20 चाहिँ 16औं योजनाको जम्मा लक्ष्य 40वटा है, जम्मा लक्ष्य, तर कुन लक्ष्य फेरि? राष्ट्रिय लक्ष्य 40वटा है त। ल हामी त्यता अगाडि बढ्छौँ है। यस 16औं योजना है। अब 16औं योजनामा जाउँ है त। 16औं योजनाको अवधि पहिला जान्नु होला, 16औं योजनाको अवधि पहिला जान्नु होला। 81-82, आर्थिक वर्ष 81-82 देखि आर्थिक वर्ष 85-86 को लक्ष्य हो यो। 81-82 देखि 85-86 को लक्ष्य कति वर्षको? के अरे 5 वर्षको लक्ष्य, 5 वर्षीय लक्ष्य, पञ्चवर्षीय योजना। कहिले स्वीकृत भएको, कहिले स्वीकृत भएको, कहिले पारित भएको यो? 81 जेठ 1 गते मन्त्री परिषदबाट पारित भएको, 81 जेठ 1 मा मन्त्री परिषदबाट पारित भएको यो 16औं योजना हो। अवधि 81-82 देखि 85-86, 81-82 देखि 85-86। अवधि त सबैलाई थाहा छ होइन, सामान्य कुरा। अब तपाईँले सँगै लिङ्क गरेर पढ्नुहोला। दीर्घकालीन सोच, दीर्घकालीन सोच कुन हो रे ल भन्नुहोस् त। 2100 सम्मको लक्ष्यलाई हासिल गर्नको लागि एउटा सोच राखेको छ। के सोच राखेको छ? नेपाललाई कस्तो बनाउने? समृद्ध बनाउने। अनि नेपाली जनतालाई कस्तो बनाउने? सुखी बनाउने। ससु है, 4 र के कति थियो भन्दा 6 थियो लक्ष्य होइन, ससु हो। अब हाम्रो 16औं योजनाको एउटा सोच भनेको चाहिँ के सोच राखेर 5 वर्षको योजना तय भएको छ? नारा भने पनि त्यही हो, सोच भने पनि त्यही हो है। सुशासन, सुशासन शब्द एउटा ख्याल गर्नु होला, सुशासन। अहिले चाहिने भनेको सुशासन होइन त, अहिले चाहिने भनेको सुशासन होइन भन्नु त ल। अहिले नेपाली जनता किन तातिरहेछ? राजा आऊ देश बचाऊ भन्ने अवस्थामा किन आइपुगेको? देशमा सुशासनै छैन कि होइन? सुशासन छ त छैन। सुशासन भन्ने शब्द ख्याल गर्नु होला। अहिलेको हाम्रो योजनाको मुख्य टार्गेट भनेकै सुशासन हो कि। अब सुशासनको सुबाट सुशासनै भइहाल्यो, सुशासनको सुबाट सुशासन, साबाट सामाजिक न्याय, साबाट सामाजिक न्याय है, साबाट सामाजिक न्याय, अनि अर्को सबाट समृद्धि, अर्को सबाट समृद्धि। कति सजिलो छ यो। तपाईँलाई नारा याद गर्नको लागि एउटा अहिलेको हाम्रो अपरिहार्य देशलाई चाहिने सुशासन हो नि त। त्यो सुशासनबाट तिनटै शब्द आउँछ, नारा आउँछ। पहिलो सुबाट सुशासनै भयो, दोस्रो साबाट सामाजिक न्याय, अनि तेस्रो सबाट समृद्धि। सुशासन, सामाजिक न्याय र समृद्धि। याद भएको छैन होइन यो?
सजिलो छ। सुशासन भन्ने शब्द ख्याल गर्ने, सुशासनै भइहाल्यो, सा सामाजिक न्याय, अर्को सबाट समृद्धि। ठिक छ? ल ओके, यो चाहिँ यो 16औं योजनाको चाहिँ के त भन्दा अवधारणा चाहिँ 80 साउन 17 मा पारित भएको थियो भने यसको अन्तिम खाका, अन्तिम ढाँचा स्वीकृत भएको चाहिँ 81 जेठ 1 हो भन्ने कुरा जान्नु होला। अब यो अवधारणा पत्र कुरा चाहिँ नसोध्ला है। अब अगाडि जाउँ। लक्ष्य कतिवटा? 40वटा लक्ष्य। अघि हाम्रो समृद्ध नेपाल सुखी नेपाली भन्नेवालामा समृद्धको 4 चुकको 6, ससु 46 भन्यो। अब हाम्रो सुशासन, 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 सा सामाजिक न्याय, स समृद्धि, यसको चाहिँ तपाईँले 10 10 20 भन्नु होला। 10 10 20, 10 10 20 है, 10 10 20, 10 10 जोडेर 20 हुने, अनि सबै जोडेर कति हुने? 40 हुने। 10 10 जोडेर 20 हुने, सबै जोडेर 40 हुने। 10 10 जोडेर 20 हुने, सबै जोडेर 40 हुने। अर्थात् जम्मा लक्ष्य कति रहेछ? राष्ट्रिय लक्ष्य है, जम्मा राष्ट्रिय लक्ष्य कति रहेछ? राष्ट्रिय लक्ष्य 40वटा रहेछ। त्यो लक्ष्यलाई यसरी पनि डिभाइड गरेको छ। सुशासनमा 10वटा, कहिलेकाहीँ सुशासनको लक्ष्य कति भन्छ, सामाजिक न्याय अन्तर्गत कतिवटा लक्ष्य भन्छ, समृद्धिका कतिवटा लक्ष्य भन्छ, 10 10 20। सुशासन भन्ने शब्द ख्याल गर्नु, सु 10वटा, सा सामाजिक न्याय 10वटा, स समृद्धि 20वटा। समृद्धि हुनलाई अलि बढी चाहिने कि 20वटा गरेर जम्मा कतिवटा? 4, जम्मा सोद्धा 40 भन्ने। यसमा कुनै डाउट छैन, पक्कै छैन। अगाडि बढौँ। ओके, सो 100 भन्दा बढी पुगिसक्नु भएको छ। एकैछिन है त, यो म गुगल मिट के अरे मिट पनि स्टार्ट गरिहाल्छु। ल, पढेको कुरा यसो सम्झिँदै गर्नुहोस् त। एकैछिन है, म लिङ्क सेयर गरिहाल्छु। ओके, सुशासनको कुरा हामीले हेऱ्यौँ। अब उद्देश्य पनि हेरौँ। तपाईँलाई कहिलेकाहीँ 16औं लक्ष्यमा जम्मा कतिवटा उद्देश्य छन्, कतिवटा उद्देश्य छन् भनेमा 4वटा भन्नुहोला। उद्देश्य कतिवटा छन् भनेमा 4 नदिएको खण्डमा 3मा जानुहोला, दिएको छ भने त 4मै जानुहोस्। उद्देश्य मात्र भन्दा 4 भन्नुहोस्, 4 नदिएमा 3 भन्नुहोस्। तर के भन्दा? उद्देश्य भन्दा है। मूल उद्देश्य भनेमा एउटा भन्नुहोस्, मूल उद्देश्य भन्दा एउटा भन्नुहोस्, प्रमुख उद्देश्य भन्दा 3वटा भन्नुहोस्। मूल उद्देश्य कतिवटा छ? एउटा मूल उद्देश्य छ, छुट्टै राखेको छ त्यसलाई। अनि प्रमुख यही मूल उद्देश्य प्राप्त गर्नको लागि तलको मध्ये 3वटा प्रमुख उद्देश्य हुनेछन् भनेको छ। एउटा मूल उद्देश्य राखेको छ, मूल उद्देश्य राखेको छ, अनि के भनेको छ? यो मूल उद्देश्य पुरा गर्नको लागि तलका प्रमुख 3वटा उद्देश्यहरू चाहिँ रहनेछन् भनेको छ। उद्देश्य चाहिँ 3वटा रहनेछन् भनेको छ। ठिक छ है। ल, यो थाहा हुनु पर्यो है। ल, ओके, सो अब यो एउटा उद्देश्य के रहेछन्, एउटा उद्देश्य के रहेछन् अहिले एकछिनमा हेरौँ नि है। ल, एउटा चाहिँ मूल उद्देश्य, 3वटा प्रमुख उद्देश्य, 2वटा गरेर 4वटा उद्देश्य छन् जम्मा है। सो उद्देश्य मात्र भन्दा 4, यदि 4 नदिएमा 3 लगाउने, कहिलेकाहीँ मूल उद्देश्य छुट्टै भएर 3 चाहिँ हो पनि भन्छौँ कि, ठिक छ। अनि मूल उद्देश्य भनेर छुट्याएमा खुसीले 1 हाल्ने, प्रमुख उद्देश्य भनेर छुट्याउँदा कन्फ्युजन नभइकन 3 राख्ने। रणनीति, अब यो उद्देश्यहरू चाहिँ पुरा गर्नको लागि रणनीति पनि तय गरेको छ। जम्मा रणनीति कति भन्दा 4 भन्ने, 4 नदिएको खण्डमा 3 भन्ने, यो पनि सेम है। किन भन्दा मुख्य मुख्य रणनीति एउटा छ, समष्टिगत रणनीति तीनवटा छ। मुख्य रणनीति एउटा छ, समष्टिगत रणनीति तीनटा छ। ओके, ल यो पनि हामी यसरी हेर्छौँ। पिडिएफ त छ नि उसमै, बुकमा छैन यो हो च्याप्टर भन्नुभएको छ। तपाईँको बुक नयाँ छ भने नयाँ बुकमा छ म्याम होइन, अनि पुरानो बुकमा त यो छैन होला है, नयाँ बुकमा चाहिँ हुनसक्छ ल। नयाँ यो यही वर्ष तपाईँले किन्नु भएको हो भने चाहिँ त्यहाँ बुकमा हुन्छ। बुकमा भए पनि अब बुकमा त सबै यो उसमा के भन्छ अगाडिको हाम्रो चाहिँ यो नेटमा जे छ पिडिएफ छ होइन, त्यसैलाई चाहिँ के डाउनलोड गरेर ओरिजिनल डकुमेन्ट राखिदिया हुन्छ। अब यो यति सजिलो तरिकाले चाहिँ प्रेजेन्टेसन भएको हुँदैन होइन, पिडिएफबाट हेर्नु होला। तपाईँहरूले पिडिएफ पनि राखिसकेको छ नि त होइन, पाउनु भएको छ कि छैन? ल ओके, सो यो जानेपछि अब त्यो बेला जुन यो 16औं योजना ल्याउने बेलाको राष्ट्रिय योजना आयोगका अध्यक्ष को भन्दा पुष्पकमल दाहाल प्रचण्ड है। 16औं योजनाको योजना पारित हुँदा हुँदा राष्ट्रिय योजना आयोगका अध्यक्ष को थिए? पुष्पकमल दाहाल प्रचण्ड। को हुन्छ? प्रधानमन्त्री हुन्छ। अहिले केपी शर्मा ओली। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष को? उपाध्यक्ष मिन बहादुर श्रेष्ठ हुनुहुन्थ्यो त्यो बेलामा है त, 16औं योजना चाहिँ योजना पारित गर्दाको अवस्थामा। अब 16औं पञ्चवर्षीय आवधिक योजनाले मुख्य प्राथमिकतामा मैले अघि भर्खर के भने, मुख्य प्राथमिकता भनेको सुशासन हो कि साथीहरू। 16औं योजनाले चाहिँ प्राथमिकता राखेको भनेको के हो त? सुशासन हो कि, गभर्नेन्स। गभर्नेन्स तर कस्तो सुशासन भन्दा अझ इन्टरनेटमा आधारित सुशासन, विद्युतीय सुशासन। कागजपत्रको कुनै चाहिँ भर भएन क्या यहाँ, कागजपत्रको भर भएन है, कागजपत्रको भर भएन, विद्युतीय सुशासन कायम गर्नु पर्यो। सबै डाटाहरू नेपाल सरकारका मातहतमा रहेका सबै निकायहरूले, सबै चाहिँ सङ्घ संस्थाहरूले के गर्नु पर्यो त? सरकारी निकायहरूले, कार्यालयहरूले डाटाहरूलाई चाहिँ विद्युतीय रूपमा, डिजिटल रूपमा के गर्नु पर्यो? कम्प्युटरमा, कम्प्युटर सिस्टममा के गर्नु पर्यो? राखेको हुनु पर्यो। हिसाब किताबको कुराहरू पारदर्शी हुनु पर्यो, छर्लङ्ग हुनु पर्यो, सुशासन हुनु पर्यो, विद्युतीय सुशासन, ई गभर्नेन्स। मुख्य भनेको ई गभर्नेन्स, डिजिटल डाटाबेस र डिजिटल ई गभर्नेन्स। त्यसैले त राष्ट्रिय परिचय पत्रको कुरा आउँछ। राष्ट्रिय परिचय पत्र, हाम्रो त्यो राष्ट्रिय परिचय पत्रको त्यो परिचय पत्र चिप चाहिँ छ नि, टक्क लगाएर कम्प्युटरमा जोडेर हेऱ्यो भने सबै थाहा हुन्छ, यो छाप समेत थाहा हुन्छ। आँखाको नानी, कोही मान्छे चाहिँ उस्तै उस्तै छ होइन, ट्विन्स होइन, ट्विन्स जुम्ल्या उस्तै उस्तै देखिन्छ, कुन चाहिँ राम कुन चाहिँ श्याम, कुन चाहिँ गङ्गा कुन चाहिँ जमुना थाहा हुँदैन। अब त्यो राष्ट्रिय परिचय पत्र टक्क लगाएर भित्र चाहिँ हालिदियो भने ठ्याक्क छुट्टिन्छ हो। त्यसरी राष्ट्रिय परिचय पत्र ल्याएको कारण पनि यही हो कि 16औं योजनाले डिजिटल डाटाबेस र ई गभर्नेन्स। तपाईँको अहिले लाइसेन्सहरू यताउति हेर्नु पऱ्यो भने केमा जाने? नागरिक लगानी के अरे एप होइन, नागरिक लगानी भनेछु, नागरिक एप, नागरिक एप होइन, नागरिक एपमा सबै हुन्छ है। ल, सो यो नै के हो त? डिजिटल डाटाबेस ई गभर्नेन्स, यो पनि जान्नु होला, एकदम इम्पोर्टेन्ट। 16औं पञ्चवर्षीय योजनाले डिजिटल डाटाबेस र ई गभर्नेन्स विद्युतीय सुशासनलाई चाहिँ अङ्गीकार गरेको छ, मुख्य प्राथमिकतामा राखेको छ। अब यो खर्चको कुराहरू चाहिँ, बजेटका कुराहरू चाहिँ यसो सकिन्छ भने हेर्नु होला है। रु 111 खर्ब 84 अर्ब 23 करोड, 111 खर्ब 84 अर्ब 23 करोड चाहिँ कुल अनुमानित लागत भनेर चाहिँ यो 16औं योजनाको लागि पुरा गर्नको लागि यो लागत भनेर चाहिँ राखिएको छ है। अनि यो चाहिँ कहाँबाट आउने त भन्दाखेरि सार्वजनिक ऋणबाट, सार्वजनिकबाट कति भन्दा 33 खर्ब 77 अर्ब 3377, 3377। निजीबाट 75 खर्ब 15 अर्ब, 75 पप 75 15, 75 15। र सहकारी, जहिले पनि सहकार्य गर्दा दुईजना बिच सहकार्य गर्ने भव्य तरिकाले होइन। कसरी सहकार्य गर्ने? जहिले पनि सहकार्य गर्दा दुईजना, एकजना त सहकारी हुँदै हुँदैन, कम्तीमा दुईजना बिच सहकार्य गर्ने। कसरी सहकार्य गर्ने? भव्य तरिकाले सहकार्य गर्ने। भव्य तरिकाले भनेको के हो? भव्य भनेको के हो त? भव्य भनेको 90 हो, भव्य भनेको 90 हो। सहकार्य गर्ने कम्तीमा दुईजना हुनु पर्यो गर्नलाई, कसरी? भव्य तरिकाले गर्ने है। सार्वजनिक 33 77, 3377, 3377। निजी प प भन्नु होला, निजी प प 75 प 55 15, 75 र 15। सहकारी भन्यो भने दुईजना बिच सहकार्य गर्ने भव्य तरिकाले 90 भनेर यो टोटल हाम्रो 11 111 84 23, 111 84 23 चाहिँ खर्च व्यवस्थापन हुन्छ। अब सोच हाम्रो यो 16औं योजनाको सोच के हो? अब सुशासन भन्ने शब्द ख्याल गर्ने होइन, सुशासन, सामाजिक न्याय, समृद्धि। अघि भर्खर हामीले हेऱ्यौँ सुशासनको कति हो रे? 10, समृद्धिको चाहिँ 10, के अरे सामाजिक न्यायको 10 र समृद्धिको 20 गरेर 40वटा लक्ष्य होइन। ल जम्मा उद्देश्य कतिवटा? 4वटा। तर त्यसमा मूल उद्देश्य भन्यो भने एउटा के भनेको छ मूल उद्देश्यमा? सुशासन हासिल गर्ने भनेको छ, अनुभूति गर्न सुशासन हासिल गर्ने भनेको छ। आम नागरिकले आफ्नो जीवनमा अनुभूत गर्न सक्ने विकास र सुशासन हासिल गर्ने, आम नागरिकले अनुभूत गर्न सक्ने विकास र सुशासन हासिल गर्ने, विकास र सुशासन हासिल गर्ने, त्यो चाहिँ मुख्य के त भन्दाखेरि मूल उद्देश्य छ, मूल उद्देश्य छ। प्रमुख उद्देश्य कतिवटा भनेको थिएँ मैले अघि? 3वटा भनेको थिएँ। प्रमुख उद्देश्य भनेको के हो त? हाम्रो सुशासन भन्ने छ नि, त्यो शब्दलाई ख्याल गर्नु। सुशासन, पहिलो सुबाट सुशासन कायम गर्नु, दोस्रो साबाट सामाजिक न्याय स्थापित गर्नु, तेस्रो सबाट समृद्धि हासिल गर्नु। हाम्रो त्यही त होइन लक्ष्य, सोच, सुशासन, सामाजिक न्याय, समृद्धि। प्रमुख 3वटा कसरी सम्झिने रे? सुशासन शब्द होइन, सु भनेको सुशासन कायम, सा भनेको सामाजिक न्याय स्थापित गर्नु, अर्को स भनेको समृद्धि हासिल गर्नु। सुशासन कायम गर्नु केमा? केमा? राजनीतिक, प्रशासनिक, न्यायिक, निजी, गैर सरकारी सबै क्षेत्रमा सुशासन कायम गर्नु। कसैले चाहिँ त्यहाँ भ्रष्टाचार गर्न नपाइने, क्लियरिटी हुनुपर्ने, पारदर्शिता हुनुपर्ने, ट्रान्सप्यारेन्ट हुनुपर्ने, सुशासन कायम गर्नु। अनि सामाजिक न्याय, सामाजिक न्याय भनेको कसैले विभेद नगर्ने, वर्गीय रूपमा, जातीय रूपमा होइन, धार्मिक रूपमा कसैले विभेद नगर्ने, स्वास्थ्य, शिक्षा, रोजगारी, आवास, सुरक्षा, सामाजिक सेवा सबैमा सबैको सामाजिक न्याय हुने होइन, विभेद नगर्ने। समृद्धि हासिल गर्ने, समृद्धि हासिल गर्ने कहाँ त समृद्धि हासिल गर्ने भन्दा मानव जीवनमा त समृद्धि हासिल गर्नु परिहाल्यो जनतामा होइन। मानवीय जीवन र राष्ट्रिय अर्थतन्त्र, यो दुईटामा जनताको मानवीय जीवन र राष्ट्रको राष्ट्रिय अर्थतन्त्रमा समृद्धि हासिल गर्नु, सुशासन, कति सजिलो छ। ल, मूल उद्देश्य भनेको चाहिँ अनुभूत गर्न सक्ने विकास र अनुशासन हासिल गर्नु, विकास र सुशासन हासिल गर्नु। प्रमुख उद्देश्य भनेको चाहिँ सुशासन भन्ने शब्द ख्याल गर्नु ल, सुशासन कायम गर्नु, सामाजिक न्याय स्थापित गर्नु, समृद्धि हासिल गर्नु। कति सजिलो छ होइन। सुशासन कायम गर्नु कहाँ त? सुशासन भनेको त भ्रष्टाचार नगर्ने, पारदर्शी हुने, कहाँ कहाँ? सबैतिर, राजनीतिकतिर, प्रशासनिकतिर, न्यायिकतिर, निजीतिर, यो बुझिहाल्नुहुन्छ। सामाजिक न्याय स्थापित गर्नु भनेको के हो त? सबैलाई समान चाहिँ के त भन्दा समावेश गर्ने, कसैलाई नछुटाउने, विभेद नगर्ने, सबैलाई केमा? स्वास्थ्यमा, शिक्षामा, रोजगारीमा, आवासमा, यो पनि सम्झिनुहुन्छ। समृद्धि हासिल गर्नु कहाँ? पहिलो मानवीय जनताको मानवीय जीवनमा, दोस्रो राष्ट्रिय अर्थतन्त्रमा। यो तिनवटा पनि हामी सम्झिन्छौँ। अब हाम्रो मुख्य चुनौती आइसक्यो यहाँ है। के चुनौती भन्दाखेरि यो डाटा घोक्न धेरै गाह्रो छ है। सबभन्दा पहिला यो सबै डाटाहरू तपाईँलाई गाह्रो लागिरहेछ भने सबभन्दा पहिला शिक्षा सम्बन्धी लक्ष्य हेर्नुहोला। शिक्षा सम्बन्धी परिमाणात्मक लक्ष्य है, यो विभिन्न क्षेत्रलाई तोकेर गरेको लक्ष्यलाई के भन्छ? परिमाणात्मक लक्ष्य भन्छ। यातायातको लक्ष्य, शिक्षाको लक्ष्य, विज्ञान तथा प्रविधि सम्बन्धी लक्ष्य होइन, ऊर्जा सम्बन्धी लक्ष्य, यो छुट्टा छुट्टै है क्षेत्रगत रूपको लक्ष्य परिमाणात्मक लक्ष्य हो। सो शिक्षा सम्बन्धी छुट्टै छुट्टै राखेको लक्ष्य के हो त? परिमाणात्मक लक्ष्य हो। अनि यो सुशासन, सामाजिक न्याय भनेको छ नि हामीले, यो 10 10 कति रे? 10वटा लक्ष्य प्लस 10वटा लक्ष्य प्लस 20वटा लक्ष्य बराबर कतिवटा? 40वटा लक्ष्य। यो चाहिँ कस्तो लक्ष्य भन्दा यो चाहिँ राष्ट्रिय लक्ष्य हो, समग्रमा राष्ट्रिय लक्ष्य हो, यो चाहिँ समग्र लक्ष्य हो, यो समष्टिगत लक्ष्य हो। परिमाणात्मक लक्ष्य भनेको चाहिँ क्षेत्रगत लक्ष्य हो है। ल, अब हामी शिक्षा र सिप सम्बन्धी परिमाणात्मक लक्ष्य हामी हेर्दैछौँ। कति गाह्रो छ हेर्नुहोस्, डाटै डाटा छ। मैले सजिलो तरिकाले यो एउटै एउटैलाई सँगसँगै राखेको छु।
एकदमै ख्याल गर्नु है, यो शिक्षा सम्बन्धी पहिलो प्राथमिकता तपाईँहरूले शिक्षा पढिरहनु भएको कारणले शिक्षा सम्बन्धी लक्ष्य हेर्नु होला। ल, एकदमै ध्यान दिएर हेर्नुहोस् है। प्रारम्भिक बाल विकास र शिक्षाको अनुभव सहित कक्षा 1 मा भर्ना हुने बालबालिकाको लक्ष्य कति पुर्याउने? 100 पुर्याउने। 16औं योजनाको लक्ष्य सोध्ने हो भनेको यही हो। 16औं योजनाको लक्ष्यमा कति पुर्याउने? 100 पुर्याउने। आधारभूत तह कक्षा गर्ने दर पनि कति पुर्याउने? 100 पुर्याउने। इन्टरनेटको पहुँच भएको शैक्षिक संस्था पनि कति पुर्याउने? 100 पुर्याउने। सिप परीक्षण र प्रमाणीकरण पनि कति पुर्याउने? 100 पुर्याउने। 100 100 100। आइसी देख्नु भएको छ? 100को आइसी देख्नु भएको छ? 100 रुपियाँको, 100 रुपियाँको रु 100को आइसी, आइसी देख्नु भएको छ? आइसी, आइसी देख्नु भएको छ? सबैले देखेको छु भन्नुहोस् त ल। 100को आइसी देख्नु भएको छ? देखाएको थिएँ नि। 100को आइसी, ए 100को आइसी, आइसी, 100को आइसी, 100को आइसी, 100को आइसी। अबाट अनुभव सहित कक्षा 1 मा भर्ना हुने। 100 भनेको लक्ष्य, आ भनेको आधारभूत तह 1-8 पुरा गर्ने, ई भनेको इन्टरनेट पहुँच भएको शैक्षिक संस्था, सी भनेको सिप परीक्षण। 100को आइसी देखाएको छु नि सर, देख्नु भएको सबैजनाले भनेर क्वेसन सोद्धा, 100को आइसी, 100को आइसी देखाएको छु नि सर, 100को आइसी भन्नु होला। अनुभव सहित 100 भनेको लक्ष्य भइहाल्यो होइन, आ भनेको आधारभूत तह, ई भनेको इन्टरनेटको पहुँच भएको शैक्षिक संस्था र सी भनेको सिप परीक्षण। सबै के त? 100को आइसी, 100 100, सबै 100। ठिक छ, यो याद गर्न सक्नुहुन्छ। 100को आइसी सम्झिनु होला। ओके, एएइसी भन्नुभएको छ, ठिक छ रामकृष्णजी, त्यसरी पनि याद गर्न सकियो। के छ यसमा कुनै कन्फ्युजन? यो चारवटा लक्ष्य सम्झिन सक्नुहुन्छ, शिक्षा सम्बन्धी लक्ष्य। 100को आइसी देखाएको छु नि मैले भन्नु होला है। ल, त्यसो भए हामी अगाडि बढ्छौँ। माध्यमिक तहको लक्ष्य, माध्यमिक तह कक्षा 12 पुरा गर्ने पुग्ने दर है, 12सम्म पुग्ने दर कति? 55 पुर्याउने। र उच्च शिक्षाको कुल भर्ना दर, कुल भर्ना दर है, यो कुल भर्ना दर पहिला कुल आउँछ, क आउँछ कि चाहिँ प्रविधि आउँछ। उच्च शिक्षामा प्राविधिक विषयको अध्ययन गर्ने विद्यार्थीको सङ्ख्या, यो प्राविधिक भनेको छ, यहाँ चाहिँ कुल भनेको छ। क र प्रमा, क र प्रमा, कु र प्रमा पहिला के आउँछ? क आउँछ नि त। सो भन्ने बेलामा यसरी भन्नुहोस् है, यो माध्यमिक उच्च शिक्षामा कुल, उच्च शिक्षामा प्राविधिक होइन, पहिला सुरुमा के कुल अनि उच्च शिक्षामा प्राविधिक, यसरी भन्नुहोस्। अनि पपति, पपति, पति सम्झिनुहोस् है, पपति है, पपति सम्झिनुहोस्, पपति। अब यहाँ हेर्नुहोस्, अब तपाईँहरू हाँस्नु होला फेरि है। माउ, माउ, माउ भनेको के? गलत तरिकाले चाहिँ नबुझ्नु होला होइन। ल, माउ भनेको के त? मा अथवा के त भन्दाखेरि महिला होइन, मैले त्यसरी भन्न खोजेको होइन है, यो बुझ्ने तरिकाले सम्झिनुहोस् भनेर मात्र हो ल। अनि महिला, महिलाको जहिले पनि को हुन्छ? पति हुन्छ, पति हुन्छ, पपति होइन, पति हुन्छ। मा माध्यमिक तह, उ उच्च शिक्षा, अर्को उ उच्च शिक्षामा प्राविधिक। अब पढ्ने बेलामा हाम्रो यो उ उच्च शिक्षा, उ चाहिँ उच्च शिक्षा कुल कि उच्च शिक्षा प्राविधिक, पहिला क आउँछ कि प्र आउँछ? पहिला क आउँछ नि त होइन, उच्च शिक्षा कुल आउँछ पहिला, उच्च शिक्षा कुल, अनि मात्र उच्च शिक्षा प्राविधिक हो। पपति, एउटा पबाट 55 है, 55, उच्च शिक्षामा कुल भर्ना दर 25, ती कति? ती 30, 55 25 30। तपाईँलाई अझ तपाईँलाई याद गर्नलाई कहिलेकाहीँ कन्फ्युजन हुन्छ कि माध्यमिक त 55 हो, उच्च शिक्षा चाहिँ प भनेको 35 हो कि यो 25 हो भन्ने कन्फ्युजन भयो भने अर्को 30 त थाहा छ, प्राविधिकवाला त 30 हो, तर यो उच्च शिक्षामा कुल भर्ना दर भनेको चाहिँ 25 हो कि 35 हो भन्ने कन्फ्युजन भयो भने यो अगाडिको 55 छ नि, यो 55 मा बराबर उ प्लस उ हुन्छ के साथीहरू, हेर्नुहोस् है। मा भनेको 55 हैन, उ भनेको 25, अर्को उ भनेको 30। एउटा मात्र तपाईँले बिर्सिनु भयो, 30 चाहिँ थाहा छ, 25 बिर्सिनु भयो भने 55 पुर्याउने कोसिस गरौँ ल। 30 र 25 55 होइन त, कति बाँकी रहेछ? 25 रहेछ नि त। 25 मात्र सम्झिनु भयो भने 30 यत्तिकै सम्झिनुहुन्छ, 55मा 25 आइसक्यो, कति बाँकी? 30 हो। मा बराबर उ प्लस उ हैन, मा बराबर उ प्लस उ, ठिक छ। ल यसरी हेर्नु होला। उच्च शिक्षा दुइटैमा छ हैन, ठिक छ। यो सम्झिनुहुन्छ है। माउ सम्झिनुहुन्छ, माउको जहिले पनि को हुने? पति हुने, पपति हुने, पपति हैन, पपति, प 55, अर्को प 55। अब कसरी आउँछ? 25 र 30 जोडेर आउँछ, 25 अनि तीबाट 30 गरेर सम्झिनु। ल अगाडिको एउटा सोध के भनेर भन्नुभएको छ है, देखाउनुहोस् भन्नुभएको छ। अगाडिको यो हो, 100को आइसी सम्झिने। 100को आइसी थाहा छ? ए 100को आइसी, 100को आइसी 100 पुर्याउने, अ अनुभव सहित एकमा भर्न, आ आधारभूत तह, ई इन्टरनेट, सी सिप परीक्षण गरेर सबै 100को आइसी 100। माउ, माउ भनेको पति, पपति, पपति है, 55 55 25 अनि 30 गरेर यो पनि याद गर्ने। अब यहाँनिर पुगौँ हामी 5 वर्ष र सोभन्दा माथिको साक्षरता दर। अब यो दुईटा डाटा छ, तपाईँहरू कन्फ्युजन नहुनु होला है। 5 वर्ष र सोभन्दा माथिको साक्षरता दर यदि शिक्षा सम्बन्धी परिमाणात्मक लक्ष्य हो भने, शिक्षा सम्बन्धी परिमाणात्मक लक्ष्य हो भने 55 95 हो। राष्ट्रिय लक्ष्य है, समग्रमा त्यो सुशासन, सामाजिक न्याय र समृद्धि अन्तर्गत 40वटा लक्ष्य अन्तर्गत 40वटा राष्ट्रिय लक्ष्य छ नि, त्यो 40वटा त्यो राष्ट्रिय लक्ष्य अन्तर्गत हो भने क्षेत्रगत शिक्षाको क्षेत्रगत परिमाणात्मक लक्ष्य हो भने कतिवटा रे? 95 है। अनि राष्ट्रिय लक्ष्य हो भने चाहिँ त्यो 40वटा मध्ये राष्ट्रिय लक्ष्य हो भने चाहिँ 85 भन्नु होला है। यसमा चाहिँ तपाईँलाई तोकेरै क्वेसन आउँछ है, तोकेरै आउँछ है त। 85 95 है। परिमाणात्मक लक्ष्य शिक्षा सम्बन्धी 95 है। राष्ट्रिय लक्ष्य समृद्ध के अरे सुशासन, सामाजिक न्याय र समृद्धि अन्तर्गतको लक्ष्य हो भने चाहिँ कतिवटा कति प्रतिशत पुर्याउने? 85% पुर्याउने भनेर सम्झिनु होला ल। 85 र 95 है यो। अनि यो 95 कसरी आउँछ सर? 95 कहिलेकाहीँ बिर्सिन्छौँ नि हामीले, 95 कसरी आउँछ? यो साक्षरता दर भनेको छ नि, साक्षरताको साबाट सबाट के हो त? 100 हो। साक्षरताको सबाट के हो? 100। 5 वर्ष माथि, 5 वर्ष वा सोभन्दा माथि, 100मा 5 घटाउनुहोस् 95, 100मा 5 घटाउनुहोस् 95 है, 95। अब 95 याद गर्ने बित्तिकै राष्ट्रियपट्टि चाहिँ 85 है भन्नु होला, राष्ट्रियपट्टि चाहिँ 85 है भन्नु होला। अब विषयगत पनि आउन सक्छ है, विषयगत पनि आउन सक्छ, यो पनि जानु, विषयगत पनि आउन सक्छ, यो पनि ख्याल गरौँ। ओके, यहाँनिर कहाँबाट यो हटेछ? कक्षा 8मा न्यूनतम, यो 8 को है, न्यूनतम सिकाइ हासिल गर्ने सङ्ख्या है। यो चाहिँ कक्षा 8मा न्यूनतम सिकाइ हासिल गर्ने सङ्ख्याको पनि लक्ष्य राखेको छ। कक्षा 8मा यो कक्षा 8मा न्यूनतम सिकाइ क्षमता हासिल गर्ने विद्यार्थीको यो लक्ष्य पनि राखेको छ है। अब चारवटा विषय छ यहाँ हेर्नुहोस्, नेपाली विषय, अङ्ग्रेजी विषय, गणित विषय, विज्ञान विषय। नेपाली विषयको 70, अङ्ग्रेजी विषयको 58, गणित विषयको 55, विज्ञान विषयको 60। नेपालीको 70, अङ्ग्रेजीको 58, गणितको 55, विज्ञानको 60। सम्झिने तरिका हेर्नुहोस् है, कसरी सम्झिने। अब हामी झुक्किन्छौँ, नेपाली विषयको कुन होला, गणितको कुन, होइन, हामी झुक्किन्छौँ। नेपालीहरूले सधैँ सत्य बोल्छन् कि, हामी त्यस्तो झुट बोल्ने मान्छे होइन नि, हामी नेपाली हौँ, हामी सत्य बोल्छौँ, सत्य बोल्छौँ, जहिले सत्य बोल्छौँ हामी नेपालीहरू। नेपाली सत्य बोल्ने, नेपालीको कस्तो बोल्ने? सत्य बोल्ने, सत्य बोल्ने, सत्य, सत्यको सतबाट 70, सत्यको सतबाट के हो त? 70। नेपालीहरू सत्य बोल्छन्, 70 भन्नु होला। अङ्ग्रेजी, अङ्ग्रेजी कस्तो अङ्ग्रेजी हेर्नुहोस् त, म भात खान्छु, म भात खान्छु, यसलाई अङ्ग्रेजीमा भन्नुपर्ने आई, भात भनेको राइस, Eat, I eat rice हुँदै हुँदैन, कस्तो अचम्मको। I rice it भन्यो भने त मान्छे हाँस्छन् होइन त, म भात खान्छु, I rice it. म पढ्दैछु है, म पढ्दैछु, हेर्नुहोस् है, म पढ्दैछु, म अनलाइन क्लास पढ्दैछु, म I online class, online class पढ्दैछु, read, I online class read, कस्तो अचम्मको, यस्तो हुन्छ? हुँदैन होइन। I read, I read, I am reading online class, I am reading online class हुन्छ होइन। कस्तो अनौठो के यो अङ्ग्रेजी सब, अङ्ग्रेजी भाषा अलिक अनौठो नै छ क्या यो अङ्ग्रेजी भाषा अलिक अनौठो नै छ है। अनौठो, अनौठो, अनौठो भनेपछि अनौठो, अनौठो, अनौठो 58, अनौठो 58, अनौठो 58, अङ्ग्रेजी 58, अनौठो 58। गणित, गणित प्र्याक्टिस गर्नलाई यति धेरै इन्ट्रेस्ट लाग्छ नि है तपाईँहरूलाई छ नि। आइक्यू क्लास गणितको बेलामा यति धेरै एक्टिभ भएको देखाएको छु मैले है, भएको हुनुहुन्थ्यो कि हुनुहुन्थेन ल भन्नुहोस् त? सबैजना एकदमै एक्टिभ हुनुहुन्थ्यो कि त्यो बेलामा। रातभरि पढाए पनि हामी त ननिदाइकन पढ्छौँ सर भनेर कमेन्ट गरिरहनु भएको मैले देखिरहेको थिएँ। गणित सबैलाई गणित प्र्याक्टिस गर्न यदि बिचमा अड्केन भने, गाह्रो भएन भने, फेरि बिचमा अड्क्यो भने चाहिँ के त भन्दाखेरि गाह्रो आउने बित्तिकै छोडिदिन्छ क्या। फेरि यो सोल्भ गरेको हुँदै भएन, मिल्दै मिलेन भने छोडिदिन्छ कि। जबसम्म सजिलो ठ्याक्कै एन्सर मिलिरहन्छ नि, कति रमाइलो लाग्छ, मनपर्छ। प्रायः सबैजनालाई गणित मनपर्छ हो। सोल्युसन गर्न एन्सर आउँदा यति खुसी लाग्छ नि, बचपनदेखि नै मनपर्ने हो कि गणित। मलाई त गणित बचपनदेखि नै मनपर्ने, गणित भनेको बचपनदेखि नै मनपर्ने, बचपनदेखि नै मनपर्ने हो। बचपन, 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 बचपन भन्ने सब के अरे अङ्क त छैन, 55 हो। बचपन भनेको 55 हो। बचपन भनेको के हो त भन्दा 55 हो। बचपनदेखि नै मनपर्ने, बचपन, बचपन, 55 भन्नु होला। अनि विज्ञान, विज्ञान है, विज्ञानसँग चाहिँ माया साट्यो भने के हुन्छ? ज्ञान हासिल गर्न सकिन्छ, सबै कुरा सिक्न सकिन्छ। विज्ञान नामै विज्ञान होइन, विज्ञान ज्ञानको भण्डार होला सायद होइन। सो विज्ञानसँग उनीले माया साटी, विज्ञानसँग उनीले माया साटी, किन साठी? ज्ञान हासिल गर्न। विज्ञानसँग माया साटी, विज्ञानसँग माया साठी, साठी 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 साठी। ठिक छ, ल यसलाई यसरी चाहिँ सम्झिनु होला। त्यसो भए एक दुईवटा एकचोटि यसो टेस्ट गरौँ है, तपाईँहरूलाई कतिको याद भएको छ। सिप परीक्षण र प्रमाणीकरण कति प्रतिशत पुर्याउने लक्ष्य राखेको छ? 16औं योजनामा सिप परीक्षण र प्रमाणीकरण कति प्रतिशत पुर्याउने लक्ष्य राखेको छ? सिप परीक्षण र प्रमाणीकरण, सिप 100को आइसी सी, 100को आइसी 100% पुर्याउने लक्ष्य राखेको छ। उच्च शिक्षामा कुल भर्ना दर कति? उच्च शिक्षामा कुल भर्ना दर कति? उच्च शिक्षामा कुल भर्ना दर कति? ल भन्नुहोस् त। उच्च शिक्षामा कुल भर्ना दर माउपतिवाला सम्झिनु पर्यो, मा उ मा उ उ हो, मा उ 25 30 25, म पति 25, गुड 25। त्यसो भए गणित विषय कक्षा 8 मा न्यूनतम, गणित विषयमा न्यूनतम सिकाइ स्तर कति हासिल गर्ने लक्ष्य राखेको छ? गणित विषयमा कति? गणित त मलाई बचपनदेखि मनपर्ने, बचपन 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 55 होइन, 55 भनेर याद गर्न सक्नुभयो। ठिक छ, ल अब अगाडि बढौँ है त। तपाईँहरूले यो सर हेर्नु होला है, यो बिर्सिन्छ होइन। अब हाम्रो 16औं योजनाको साक्षरता दर, त्यसमा कन्फ्युजन नहुनुहोस् भनेर राखेको यो परिमाणात्मक लक्ष्य चाहिँ 95 हो, हेर्नुहोस् है, परिमाणात्मक लक्ष्य चाहिँ 95 हो, तर समृद्धिको लागि राष्ट्रिय लक्ष्य भनेको चाहिँ 85 हो। यसरी है क्वेसन सोध्ने बेला पनि त्यही भन्छ कि शिक्षा क्षेत्रको परिमाणात्मक लक्ष्य अन्तर्गत साक्षरता दर कति पुर्याउने लक्ष्य राखेको छ भन्छ, 95। अनि परिमाणात्मक नबनिकन सिधै सोधेमा वा राष्ट्रिय लक्ष्य भनेर सोधेमा 85 भन्नु होला है त। ल 16 योजनाको जम्मा लक्ष्य कति रे? 40 हो। सुशासन 10, सामाजिक न्याय 10, समृद्धि 20। यो त कतिचोटि भनिसकेँ मैले है। अब हाम्रो यो बाँकी लक्ष्यहरू चाहिँ हामी हेर्दैछौँ है। ल सुशासनका राष्ट्रिय लक्ष्यहरू हामी सरर हेरौँ है। सुशासनका राष्ट्रिय लक्ष्यहरू हामी सरर हेरौँ। शिक्षा सम्बन्धी हाम्रो सकियो।
अब सुशासन सम्बन्धी राष्ट्रिय लक्ष्य 10, सामाजिक न्याय 10, समृद्धि 20, त्यो सबै हामी 40वटा लक्ष्यहरू चाहिँ हामी सरसर्ती हेर्छौँ है त। यो 69 80को स्थिति अहिले नहेर्नु ल, यसमा नहेर्नु है, अहिले अर्को टेबल आउँछ, त्यो टेबल हेर्ने हो, यो चाहिँ अहिले नहेरौँ, यो नहेरौँ है। 5:56 भइसक्यो, कति चाँडो त अनि टाइम त नपुग्ला जस्तो लाग्यो त। अझ म त आर्थिक सर्वेक्षणतिर जाने चाहिँ प्लानिङ थियो मेरो त। ल ओके, सो यो सुशासनको 10वटा लक्ष्यमा पहिलो लक्ष्य हेरौँ, भ्रष्टाचार न्यूनीकरण अनुभूति सूचक पुर्याउने 43 पुर्याउने। भ्रष्टाचार न्यूनीकरण अनुभूति सूचकाङ्क कति पुर्याउने? 43 पुर्याउने लक्ष्य। भ्रष्टाचार 4, भ्रष्टाचारबाट 4, भ्रष्टाचारबाट 4 त्यही लुकेको छ हेर्नुहोस् त। भ्रष्टाचारबाट 4, 4, 4 माइनस 1, 4मा 1 घटाउनुहोस् 3, 43। भ्रष्टाचार न्यूनीकरण अनुभूति सूचकाङ्क 43, 4, 4 माइनस 1 3, 43 है। अब विधिको शासन है, विधिको शासन, यो विधिको शासन हेर्नुहोस् त, अहिले हाम्रो नेपालमा छ नि, म विधिको शासन ल्याउँछु भनेर त्यो कुर्सीमा सत्तामा पुग्ने मान्छे को? सबै 80 वर्षको उमेरका व्यक्तिहरू होइनन् है, होइन त? बा र हजुरबाहरूलाई बाई बाई गर्ने, नयाँ युवाहरूलाई नातिहरूलाई स्वागत गर्ने भनेर एउटा अभियान चलाएको थियो नि अस्ति चाहिँ चुनावको चाहिँ बेलामा, होइन? हो कि होइन भन्नु त? अभियान यत्तिकै खेर गयो है। अर्को अब 84को चुनावमा के हुन्छ थाहा छैन। अनि अहिले हामीले प्राय विरोध गर्छौँ, जनताहरूले विरोध गरिरहेछन्। किन? गफ विधिको शासन भनेको छ। 80 वर्षको मान्छेले विधिको शासन भनेर कुरा गरेर कहिले हुन्छ? भएको छ त नेपालमा? छैन नि। 80 वर्ष, 80 वर्षको उमेरले विधिको शासन गर्छु भनेर हुँदै हुँदैन, भएको छैन। गफ मात्र लाउने रहेछ बा र हजुरबाहरूले 80 वर्षको, होइन? अब 80 भन्ने बित्तिकै अब तपाईँको विधिको शासन सूचकाङ्क हो, प्रतिशत भए 80% हुन्थ्यो। सूचकाङ्क जहिले पनि पोइन्टमा हुन्छ, सूचकाङ्क जहिले पनि केमा हुन्छ? पोइन्टमा हुन्छ है, थोरै अङ्क हुन्छ है। सूचकाङ्क एकसम्मको हुन्छ नि त, सूचकाङ्क भनेको पोइन्टमा हुन्छ है त, 0देखि 1सम्मको हुन्छ कि सूचकाङ्क। ल, सो 0.80 ठिक छ। 80 विधिको शासन, 80 वर्षकोले विधिको शासन ल्याउँछु भनेर हुँदैन। विश्वव्यापी कति पुर्याउने लक्ष्य? विश्वव्यापी प्रतिस्पर्धी सूचकाङ्क, विश्वव्यापीको पबाट, व्यापीको पीबाट, पीबाट व्यापी पी, पी भनेको यो पी, यो पीबाट 65, यो पीबाट 65 है, 65, विश्वव्यापीको पीबाट 65, 65, नभए 65 भनेको पैसा, 65, पैसा पनि आइरहेछ, पैसा, पैसा। मान्छेले अहिले छ नि पैसाको लागि विश्वव्यापी रूपमा प्रतिस्पर्धा गर्नुपर्ने अवस्था छ, हो कि होइन भन्नु त? प्रतिस्पर्धा गर्ने यो पैसाको लागि। तपाईँहरू चाहिँ यो आयोग चाहिँ लड्दै हुनुहुन्छ नि, प्रतिस्पर्धा गर्दै हुनुहुन्छ नि, के को लागि? पैसाकै लागि होइन? आर्थिक चाहिँ स्थिति राम्रो होस् भनेर होइन त? पारिवारिक चाहिँ आर्थिक चाहिँ के त भन्दाखेरि सङ्कट नआओस् भनेर होइन त? पैसाको लागि प्रतिस्पर्धा गर्ने, पैसा पैसा 65, यति यसरी पनि मिल्छ। यो विश्वव्यापीको पीबाट 65 भन्दा पनि मिल्छ है। अब निर्वाचनमा मतदाताको सहभागिता, निर्वाचनमा मतदाताको सहभागिता कति पुर्याउने? 85 पुर्याउने। के 85? निर्वाचनमा हामी मतदान गर्छौँ नि है, कस्तो अचम्म हुँदो रहेछ कि त्यो। एमालेको यहाँनिर एक ठाउँमा खाजा खाने होइन, काङ्ग्रेसको एकजना एउटा यो समूहमा खाजा खाने है खसीको मासुसँग, अनि त्यसपछि माओवादीको यहाँ है, अरू चाहिँ के त भन्दा विभिन्न पार्टीको यहाँ अर्को अर्को ठाउँमा, आफ्नो ठाउँ हुँदो रहेछ खाजा खाने पनि। गाउँमा चाहिँ त्यस्तो हुँदो रहेछ। अनि ठ्याक्कै त्यो भोट काउन्टिङै गर्न मिल्छ के, ल फलानामा यतिजना आज चाहिँ खाजा खाएको छ, भोट चाहिँ त्यति झरेछ भन्ने ठ्याक्कै त्यो अनुमान गर्न लाउन मिल्छ क्या त्यहाँ। हेर्नु त, यस्तो चलन भएर हाम्रो देशको चाहिँ यो राजनीतिक अवस्था, आर्थिक अवस्था होइन, सुशासनको अवस्था भएको छैन है। हामी मासु 85 मात्र मतदान गर्छौँ, हामी मासु के गरेपछि 85 मात्र मतदान गर्छौँ है। मासु 85, मासु मजाले पचाउने अनि मात्र मतदान गर्ने नेपालीको यो बानी भयो। अब त्यो त्याग्नुपर्छ होइन। ल, मासु 85 मात्र निर्वाचनमा मतदान गर्ने, 85 भनेर 85 भनेर सम्झिनु होला है।
अब त्यसपछि अदालतमा दर्ता भएको मुद्दाको फर्च्योट अनुपात। सबै दर्ता भएका मुद्दाहरू फर्च्योट हुँदैन। हुन त जिल्ला अदालत भनेको 77वटै जिल्लामा छ, 77 जिल्ला छ नि त। मुद्दा फर्च्योट भने सबै जिल्लामा हुँदैन, 75 जिल्लामा मात्र हुन्छ, दुईटा जिल्लामा हुँदैन। यसरी पनि सम्झिन सक्नुभयो है। 77 जिल्लाको जिल्ला अदालतमा दर्ता भएको मुद्दा चाहिँ जम्मा 75 जिल्लाको फर्च्योट भयो भनेर सम्झिनु पनि मिल्छ। नभए यो फर्च्योट भन्ने शब्द छ नि, फर्च्योट, फर्च्योट भनेको पर्च्योट जस्तै हो। फलाई प बनाइदिनुहोस् त, फर्च्योट भनेको पर्च्योट, पर्च्योटको परबाट पर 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 75, पर 75, पर फर पर पर्च्योट पर 75, पर 75 गरेर सम्झिने पनि भयो। ल, कुल विनियोजनमा खर्चको अनुपात, कुल विनियोजनमा खर्चको अनुपात, कुल विनियोजनमा खर्चको अनुपात, विनियोजनको नबाट, विनियोजनको नबाट 90, विनियोजनको नबाट 90, 90 कसरी सम्झिनुपर्छ? 90लाई भव्यसँग लिङ्क गर्नुहोस् है, प्राय सजिलो पनि हुँदो रहेछ यो यस्तो गऱ्यो भने। भव्यसँग लिङ्क गर्नुहोस्, 90लाई भव्यसँग लिङ्क गर्नुहोस्, भव्य प्राय सबै जहाँ जहाँ 90 छ नि भव्य भन्नुहोस् ल, सजिलो हुँदो रहेछ। नबाट 90 पनि मिल्यो विनियोजनको। हामीले बजेट विनियोजन चाहिँ गर्छौँ तर खर्च हुँदैन कि। हेर्नुहोस् है, यो अहिले 81 साल आर्थिक वर्ष 81 को लागि जति बजेट विनियोजन भएको छ त्यो खर्च भएको छैन, त्यो खर्च भएकै छैन कि त्यो विनियोजन भएको रकम चाहिँ खर्च भएको छैन। खर्च कस्तो हुनु पर्यो विकास निर्माण हुनको लागि? खर्च विनियोजन भएको खर्चको अनुपात विकास निर्माणको लागि कस्तो हुनु पर्यो? भव्य हुनु पर्यो, भव्य हुनु पर्यो। अनि मात्र के हुन्छ? अनि मात्र विकास हुन्छ। विनियोजन भएको रकमको खर्च चाहिँ कस्तो हुनु पर्यो? भव्य हुनु पर्यो है, सदुपयोग हुनु पर्यो, राम्रोसँग भव्य तरिकाले खर्च गरेको हुनु पर्यो, अनि मात्र विकास निर्माण हुन्छ। बेरुजु, बेरुजु है, बेरुजु कुल राष्ट्र उत्पादनको अनुपातमा बेरुजु, बेरुजु 10.9 छ अहिले, यति धेरै बेरुजु हुने रहेछ नेपालमा, हेर्नुहोस् त। अब 5.0 मा झार्ने, 5मा जाने बेरुजु, बेरुजु त राम्रो होइन नि, बेरुजु झार्ने हो, कम गर्ने हो, 5मा झार्ने। यदि हाम्रो यो हात छ नि है, तपाईँहरूलाई मैले त्यो आइडियाहरू सिकाइरहेको छु। यो हातले, यो पाँचवटा औँला भएको हातले, पाँचवटा औँला भएको यो हातले यदि सुशासन गरेमा, असल काम गरेमा बेरुजु नहुने। यो पाँचवटा हातमा हो कि यो बेरुजु हुने कि नहुने भन्ने कुरा चाहिँ है। यदि गलत तरिकाले चाहिँ त्यहाँ खर्च गरेको छ अथवा चाहिँ के त भन्दाखेरि खर्चको अनुपात नियमअनुसार छैन भने बेरुजु भयो। यदि असल तरिकाले गरेको छ, नियमअनुसार गरेको छ भने बेरुजु हुँदैन। यो पाँच हातमै छ कि यो बेरुजुको कुरा चाहिँ, पाँचवटा औँला भएको हात, पाँचवटा औँला भएको हात भन्नुहोस्, 5, यो सम्झिनुहुन्छ। अब विद्युतीय सरकार विकास सूचकाङ्क, विद्युतीय सरकार विकास सूचकाङ्क, विद्युतीय सरकार विकास सूचकाङ्क, विद्युतीय सरकार विकास सूचकाङ्क यो चाहिँ 600 छ है, 600। अब विद्युतमा 600 मेगावाट भने पनि हुन्छ, 600 मेगावाट, विद्युत 600 मेगावाट भने पनि हुन्छ है, विद्युत 600 मेगावाट है, विद्युत भन्ने बित्तिकै 600 मेगावाट भन्नु होला है, 600 मेगावाट। नभए यो यसरी पनि लिङ्क गर्न मिल्ने रहेछ है। हिजो एउटा घटना आयो है, तपाईँहरूलाई थाहा छ, हिजो एउटा चाहिँ एकदमै दुःखद खबर आयो है। ल भन्नुहोस् त के दुःखद खबर? अब धेरै अगाडिबाट विद्युत प्राधिकरण र सरकार बीचको चाहिँ मनमुटाव हैन, यताउति है, द्वन्द्व थियो हैन। हिजो के आयो? त्यही त, एकदमै कुलमान कार्यकारी निर्देशकबाट कुलमान घिसिङलाई चाहिँ हटाइएको भनेर चाहिँ आएको छ हिजो हैन, हटाइएको भनेर आएको छ। झगडा भइरहेको थियो नि त हैन, द्वन्द्व भइरहेको थियो। विद्युत प्राधिकरण र सरकार बीच चाहिँ मनमुटाव द्वन्द्व भइरहेको थियो है, द्वन्द्व भइरहेको थियो है। के भनेर द्वन्द्व भइरहेको थियो? के भनेर द्वन्द्व भइरहेको थियो? किन हेपेको छस् ए, किन हेपेको छस्, छस् ए, छस् ए, किन हेपेको छस् ए, विद्युत प्राधिकरणबाट किन हेपेको छस् ए सरकारले मलाई, सरकारले फेरि अब एकजना व्यक्ति भएर हामी जस्तो बलियो पावर शक्तिमा भएको चाहिँ सरकार पक्षलाई किन हेपेको छस् ए ए गर्दा गर्दै हिजो त्यो द्वन्द्व चाहिँ कानुनी रूपमा जाने भनेर त्यहाँसम्म पुगिसकेको छ है। ल अब यति धेरै अब नेपाली जनताको लागि गएको त हो नि सरकार भनेको होइन, बनेको त हो नि है। जनताले जे चाहन्छ त्यो गर्नुपर्ने हो, तर उल्टो भएको छ। हिजोको त्यो न्युज एकदमै दुःखद खबर थियो। ल ठिक छ, विद्युतीय सरकार बीच चाहिँ जहिले पनि ए छस ए किन न्यु खोज्छस् ए, ए किन हेप्छस् ए भन्दै द्वन्द्व चलिरहेको थियो। छस ए छस ए छस ए ए छस ए गर्नु होला। अब 90 आउने बित्तिकै भव्य सम्झिने है, 90 आउने बित्तिकै के सम्झिने रे? भव्य सम्झिने। 90 आउने बित्तिकै भव्य सम्झिने है, 90 आउने बित्तिकै भव्य सम्झिने, अथवा यहाँनिर नभई नहुने भनेर सम्झिनु पनि मिल्छ। नभई नहुने, नभई नहुने, नभई नहुने। ल ठिक छ, यसमा चाहिँ नभई नहुने राम्रो रहेछ है। नभए राष्ट्रिय परिचय पत्र चाहिँ भव्य रूपमा सबैलाई दिने, राष्ट्रिय परिचय पत्र चाहिँ भव्य रूपमा नेपालको सबैले दिने, सबैमा नभई नहुने तरिकाले अनिवार्य गर्न थालिसक्यो कि अहिले है, हो कि होइन भन्नुहोस् त? आइडी, नेसनल आइडी कार्ड चाहिँ सबैलाई अनिवार्य भनिसकेको छ। तपाईँको चाहिँ के त भन्दा वृद्ध भत्ता लिन होइन, सामाजिक सुरक्षा भत्ता लिनको लागि पनि आइडी, नेसनल आइडी माग्छ अहिले। विदेश जानु पऱ्यो भने नेसनल आइडी माग्छ, राष्ट्रिय परिचय पत्र होइन। त्यो चाहिँ नभई नहुने भएको छ, नभई नहुने 90 भन्दा पनि भयो सबैलाई। त्यसैले भव्य तरिकाले सबैलाई वितरण गर्ने, भव्य तरिकाले 90 भन्नु होला। अब 5 वर्ष मुनिका बालबालिकाको जन्म दर्ता, जन्मपछि दर्ता गर्नै पर्छ। जन्म भएपछि दर्ता नगरिकन हुन्छ? त्यसको नागरिकता बन्दैन होइन। जन्म दर्ता नबनेपछि नागरिकता बन्दैन, एडमिसन गर्न पाउँदैन, पढ्न पाउँदैन। सो अनिवार्य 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 जन्म दर्ता गर्नै पर्छ। अनिवार्य भनेको के हो? 100%, 100% है, 100% जन्म दर्ता गर्नै पर्छ भन्नु होला है। 100% जन्म दर्ता गर्नै पर्छ भन्नु होला है। भन्दै थियो, गरेरै छाड्यो बुढाहरूले, त्यही त। ओके, सामाजिक न्यायका राष्ट्रिय लक्ष्यहरू है, 10वटा। सामाजिक न्यायका राष्ट्रिय लक्ष्यहरू 10वटा, यो पनि हेरौँ। असमानता समायोजित मानव विकास सूचकाङ्क, असमानता समायोजित मानव विकास सूचकाङ्क यो कति त भन्दा 600। यहाँ पनि 600 छ, यहाँ हेर्नुहोस्, यहाँ पनि 600 छ, यहाँ पनि 600 रहेछ नि। अब यसलाई मानव विकास सूचकाङ्क भनेको तपाईँलाई थाहा छ, 16औं लक्ष्य छ नि, 16औं योजनाको लक्ष्य मानव विकास सूचकाङ्क। अहिलेको त 0.601 हो। अहिले मानव विकास सूचकाङ्क एचडिआई कति छ साथीहरू भन्नुहोस् त? एचडिआई 0.601 हो। त्यसलाई कति पुर्याउने लक्ष्य राखेको छ? 0.650, 650, 0.650 पुर्याउने लक्ष्य राखेको छ अहिलेको लक्ष्य। सूचकाङ्क जहिले पनि 0देखि 1 को बिचमा हुन्छ है। सूचकाङ्क जहिले पनि 0देखि 1 को बिचमा हुन्छ, 600 भन्न मिल्दैन, त्यति धेरै हुँदैन। सूचकाङ्क भनेको 0देखि 1 भन्नु होला। त्यसैले 0.600 600 हो, 650 भन्दा 0.650 हो, 601 भन्दा 0.601 हो एचडिआई। ह्युमन डेभलपमेन्ट इन्डेक्स, मानवको विकास 650 है। अब तपाईँले कसरी सम्झिनुहोस्, असमानता समायोजित मानव विकास चाहिँ 600 रहेछ कि, असमानता समायोजित मानव विकास चाहिँ 600 रहेछ। 600 राखेर के भयो त भन्दा असमानता भयो। मानव विकासमा 600 राखेर असमानता भयो, 600 राखेर असमानता भयो। 600 राख्यो भने 600 भनेर झगडा मात्र गर्ने रहेछ त। 600 राख्यो भने 600, अघि पनि आएको थियो नि, 600 विद्युत र सरकार 600 भनेर झगडा हुने रहेछ असमानता भएर। त्यसैले मानव विकास मात्र गर्दा असमानतालाई हटाएर मानव विकास मात्र राख्यो भने चाहिँ अब 50 थप्यो भने मानव विकास मात्र हुन्छ, असमानता हट्छ भन्नु होला है। असमानता 600 राखेर असमानता भयो, 50 थप्ने बित्तिकै 650 हुने बित्तिकै असमानता हटेर मानव विकास मात्र भयो। सो मानव विकास मात्र भन्दा 650, असमानता मानव विकास भन्दा 600, तर फेरि अगाडि 0 दशमलव भन्नु होला है। ल यसलाई यो थप यो लिङ्क गरेर हेर्नुहोस् है, यो दुईटालाई झुकिएला भनेर मात्र है। अब उपभोगमा आधारित जिनी गुणक, उपभोगमा आधारित जिनी गुणक, जिनी भनेको यो नेपालको चाहिँ पुरा चाहिँ के त भन्दाखेरि उत्पादकत्व हो होइन। जिनी गुणाङ्क र सम्पत्ति गुणाङ्क, उपभोगमा आधारित जिनी गुणाङ्क, सम्पत्तिमा आधारित जिनी गुणाङ्क।
ऊ ऊ ऊ वाला रहेछ नि त हैन, एउटा ऊ रहेछ अर्को स रहेछ है, एउटा ऊ रहेछ अर्को स रहेछ, सम्पत्ति रहेछ। ऊ ऊ भनेको ऊ मान्छे ऊ है, ऊ भनेर सम्झिनुहोस् है। ऊ जिनीले घाँटी अठ्याएर, चोर रहेछ नि त, ऊ त चोर रहेछ है। एकजना चोर आयो, चोरले के गर्यो त भन्दाखेरि सम्पत्तिलाई के गर्यो त, सम्पत्तिलाई कुम्ल्याएर अठ्याएर के गर्यो, बाई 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 भनेर गयो। ऊ ऊ ऊ जिनी, ऊ जिनीले सम्पत्ति अठ्याएर, ऊ जिनीले सम्पत्ति अठ्याएर के गर्यो, बाई बाई गर्यो। ऊ जिनीले सम्पत्ति अठ्याएर बाई बाई गर्यो भन्नु होला। ऊ भनेको उपभोगमा आधारित है। अठ्याएर भनेको के हो त, 28, 28 है, 28, 28 जेरो पछाडिको जेरोले केही भ्यालु गर्दैन, पोइन्ट पछाडिको अङ्कमा पछाडि जेरो छ भने कुनै पनि भ्यालु गर्दैन, तर अङ्कभन्दा अगाडि जेरो छ भने मात्र हो। यो 28 हो। अठ्याएर, अठ्याएर सम्पत्ति अठ्याएर सम्पत्ति के गर्यो त, बाई बाई गर्यो। सम्पत्तिवाला चाहिँ के रहेछ, बाई बाई 22, बाई बाई 22 भन्नु होला है। ऊ जिनीले सम्पत्ति अठ्याएर के गर्यो, बाई बाई गरेर गयो हैन, सम्पत्ति अठ्याएर बाई बाई गर्यो भनेर यसलाई सम्झिनुहोस् है त। 28 र 22, अठ्याएर बाई बाई 22 है, ऊ 28 सम्पत्ति बाई बाई 22। त्यसपछि उच्च खाद्य असुरक्षाको स्थितिमा रहेको परिवार, उच्च खाद्य असुरक्षाको स्थितिमा रहेको परिवार, उच्च खाद्य असुरक्षा, खान नपाउने के, खाद्य असुरक्षा भनेको के हो, खानै नपाउने, त्यस्तो खालको चाहिँ परिवार भए पनि एक छाक त खानै पर्ने है, खानै पर्छ है, खुवाउनै पर्छ है। नभए उच्च खाद्य असुरक्षामा भएका परिवारले बिचरा एक छाक, दिनमा एक छाक पनि खान नपाउने हुन्छ कि। उच्च खाद्य असुरक्षामा भएको परिवारले दिनमा एक छाक पनि खान नपाउने, एक छाक पनि खान नपाउने, एक छाक पनि खान नपाउने, एक है, एक, 1.0, एक। अब आधारभूत सामाजिक सुरक्षामा आबद्ध, सामाजिक सुरक्षा भनेको भत्ता है, सामाजिक सुरक्षा भनेको भत्ता, अहिलेको वृद्ध भत्ता सम्झिनुहोस् है, वृद्ध भत्ता सम्झिनुहोस्, सामाजिक सुरक्षा भत्ता, वृद्ध भत्ता सम्झिनुहोस् है। वृद्ध भत्तालाई 60 वर्षमै दिने भनेर सम्झिनुहोस्। वृद्ध भत्तालाई, सामाजिक सुरक्षा भत्तालाई 60 वर्षमै दिने, 60 वर्षमै दिने, रिटायर हुने बित्तिकै दिने है, सरकारीबाट रिटायर हुने बित्तिकै दिने, 60मै दिने भन्नुहोस्, 60 भइहाल्यो। लैङ्गिक विकास सूचकाङ्क है, लैङ्गिक विकास सूचकाङ्क कति, 0.967, यो सूचकाङ्क हो 0.967। अब यसलाई कसरी सम्झिने होला, कसरी सम्झिने होला, कस्तो विभेद, लैङ्गिक विकास, लैङ्गिकमा के भइरहेछ भन्दा, लैङ्गिकमा के भइरहेछ भन्दाखेरि विभेद भइरहेछ है, लैङ्गिकमा के भइरहेछ, विभेद भइरहेछ। त्यसैले लैङ्गिक विकास गर्न, समानता कायम गर्न, लैङ्गिक विकास भनेको समानता है, समानता कायम गर्न, लैङ्गिक समानता कायम गर्नको लागि अब सबैजनाले आफ्नो छोरीलाई नर्स पढाउनु होला। के पढाउनु होला? नर्स पढाउनु होला। लैङ्गिक विकास गर्नको लागि यदि लैङ्गिक विकास गर्न चाहन्छ भने सबै छोरीलाई के बनाउने? नर्स बनाउने, नर्स पढाउने, नर्स बनाउने, छोरीलाई नर्स पढाउने। नर्स, नर्सको नबाट 9, सबाट 67, नर्स सर सर हैन 67। लैङ्गिक विकासको लागि छोरीलाई के गर्ने त अब? नर्स पढाउने, नर्स 9 सर 67, 9 67, 0.967, 9 67 है। अनि असमानता, असमानता भयो कि यहाँ असमानता किन भयो भन्दाखेरि हेर्नुहोस् त, असमानता किन भयो भन्दा 2 + 2 महिला, 2 + 2 महिला बराबर 4 पुरुष हुनुपर्ने, 4 पुरुष हुनुपर्ने, 2 + 2 महिला बराबर 4 पुरुष हुनुपर्ने हैन, बराबर हुनुपर्थ्यो नि त सङ्ख्या त। तर के भयो? 5 भइदियो कि। हामीले पहिला पहिला पढ्थ्यौँ नि, 2 र 2 जोड्दा 4 नभएर 5 किन हुन्छ, हिसाब मिस्टेक भएर भनेर भन्थ्यो नि हामीले हैन। कसरी हुन्छ भन्दा हिसाब मिस्टेक भएर, गल्ती भएर भन्छ नि, आइक्यू रे के त्यो हैन। हो, 2 + 2 महिला बराबर 4 पुरुष हुनुपर्नेमा 5 पुरुष भयो, असमानता भयो भन्नु होला। 0.22, 2 + 2 गर्दा 4 हुनुपर्ने 5 भयो, असमानता भयो। त्यसैले त्यो समानता कायम गर्नको लागि, असमानता हटाउनको लागि के बनाउने? नर्स बनाउने, नर्स बनाउने, 90 र 67 भनेर, के अरे 9 र 67 भनेर याद गर्नु, ठिक छ। अनि रोजगारी, अब रोजगारीमा चाहिँ पुरुष र महिलाको सहभागिता बराबर गर्नुपर्छ है।
रोजगारीमा चाहिँ पुरुष र महिलाको सहभागिता बराबर गर्नुपर्छ है, असमानता हटाउनको लागि बराबर गर्नुपर्छ है भन्नु होला, बराबर गर्नुपर्छ। महिला 1 पुरुष 1 बराबर 2 भन्नु होला। महिला 1 पुरुष 1 बराबर 2, महिला 1 पुरुष 1 बराबर के हुन्छ 2। सो 1:1.2, 1:1.2, 1 + 1 2 भनेर यहाँलाई सम्झिन सकियो। अब बाध्यकारी श्रमको दर, बाध्यकारी श्रमको दर है, बाध्यकारी श्रमको दर, बाध्यकारी श्रमको दर जेरोमा, बाध्यकारी श्रमको दर यस्तो त गर्नै भएन नि हैन, यो त गर्नै भएन, बाध्यकारी श्रम गर्नै भएन, गर्नै भएन, गर्नै भएन भनेको हुँदै हुँदैन, त्यो हुँदै हुँदैन, नो नो भनेपछि जेरो भइहाल्यो है। अब महिलाको नाममा घर वा जग्गा वा घर जग्गा दर्ता गरेको परिवार, महिला वा महिलाको नाममा घर जग्गा दर्ता गरेको परिवार, महिलाको नाममा घर जग्गा दर्ता, अहिले प्राय महिलाको नाममा घर जग्गा दर्ता हुन्छ, यत्तिकै हुन्छ, यत्तिकै हुन्छ, हुँदैन नि। के हुनुपर्छ त्यहाँ पतिले पनि के गर्नु पर्यो, मन्जुरी दिनु पर्यो, पतिले मन्जुरी दिनु पर्यो हैन। महिलाको नाममा घर जग्गा दर्ता गर्नलाई पतिले मन्जुरी दिनु पर्यो, पतिले मन्जुरी दिनुपर्ने, पति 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 35, पति पति 35 भन्नु होला है, पति पति 35, पतिले मन्जुरी दिनु पर्यो 35 भन्नु होला। ल यो पनि तपाईँले सर हेर्नुहोस् है, रेकर्डेड भिडियो आउँछ त्यहाँबाट गर्नु होला। अलिकति फास्ट गएँ म है, अझै पनि 20वटा लक्ष्य छ, हामी यो कसरी सकाउने भन्ने भइसकेको छ है। के गर भन्नुहोस् त, होइन 10-15 मिनट पढाएर चाहिँ सकाउनु भन्ने छ भने सकाउँ होइन, होइन भने यसलाई चाहिँ भोलि कन्टिन्यू गर्नु पर्ला जस्तो लागिरहेछ। 6 बजेर कति मिनट गयो, 17 गइसकेको छ, ढिलो पढाएँ क्या मैले। ल ठिक छ। अब आर्थिक वृद्धि है सकौँ भन्ने छ, अब तपाईँहरूको माग पनि पुरा गरौँ। आर्थिक वृद्धि दर है, यति हतार हुन्छ नि मलाई चाहिँ, अब म त्यहाँ विद्यार्थीलाई त्यो एसी उसमा पुऱ्याएर अनि काठमाडौँ जानु छ कि आज फेरि। ल आर्थिक वृद्धि दर है, आर्थिक वृद्धि दर, आर्थिक वृद्धि दर कति पुर्याउने, 7.3 पुर्याउने। आर्थिक वृद्धि दर 7.3 पुर्याउने, यो सजिलो छ है। आर्थिक वृद्धि दर 7.3 पुर्याउने। नेपालको राष्ट्रिय आर्थिक वृद्धि गर्नको लागि, आर्थिक वृद्धि गर्नको लागि एक पक्षले हुँदैन, आर्थिक वृद्धि गर्नलाई के एक पक्षको साथ भएर हुँदैन, साथ हुनु पर्यो, साथ हुनु पर्यो। कति पक्षको? तीन पक्षको साथ हुनु पर्यो, तीन पक्षकै साथ हुनु पर्यो है, तीन पक्षकै साथ हुनु पर्यो। आर्थिक वृद्धिको लागि साथ हुनु पर्यो, कति पक्षको? तीन पक्षकै साथ हुनु पर्यो। अब नेपालको कन्टेस्टमा तीन पक्ष को को भन्दाखेरि नेपालको कन्टेस्टमा चाहिँ तीन पक्ष भनेको जनताको पनि साथ हुनु पर्यो, सरकारको साथ हुनु पर्यो, अनि बाहिरी देशको पनि साथ हुनु पर्यो भनेर सम्झिनुहोस्। किनभने नेपालमा त्यही त हो नि होइन है, बाहिरबाट अनुदान आए, पैसा आए, आर्थिक वृद्धि हुने हो, त्यो पनि अझ के गर्छ, कुब्ल्याउँछ नि होइन। यो भन्नु पर्दा लाज लागिरहेछ कि, तर पनि भन्नुपर्ने अवस्था छ, के गर्नु त, आफ्नै देशको चाहिँ के त भन्दाखेरि यहाँ चाहिँ बदनाम गरेको जस्तो भइरहेछ है। ल साथ, आर्थिक वृद्धिलाई साथ हुनु पर्यो, साथ हुनु पर्यो, नेपालको विषयमा साथ हुनु पर्यो, तीन पक्षको भन्नुहोस्, 7 3 7.3 है त आर्थिक वृद्धि। अब प्रति व्यक्ति आए, प्रति व्यक्ति आए, आय आम्दानी, प्रति व्यक्ति आय भनेको आम्दानी, आम्दानी है, आम्दानी कस्तो अचम्मको, त्यो मान्छे कति अचम्मको है, अचम्मको मान्छे एकजना छ के, अचम्मको मान्छे एकजना छ है, त्यसले छ नि आम्दानी हुने बित्तिकै कति बाटो, आम्दानी हुने बित्तिकै, आम्दानी हुने बित्तिकै त्यसले आम्दानी हुने बित्तिकै कहाँ राख्छ त, एकाउन्टमा चाहिँ राखिहाल्दो रहेछ। मान्छे यस्तै हुनुपर्छ। एकजना मान्छे छ त्यहाँ है, त्यसले के गर्छ थाहा छ, आम्दानी हुने बित्तिकै, आम्दानी हुने बित्तिकै, आय हुने बित्तिकै त्यसले एकाउन्टमा राखिहाल्छ। त्यसले 23 एकाउन्टमा 51, त्यसले एकाउन्टमा राखिहाल्छ, 23 एकाउन्ट है। ल गरिबीको रेखामुनि रहेको जनसङ्ख्या, गरिबी रेखामुनि रहेको जनसङ्ख्या, रेखा, यो रेखा भनेको बार होइन, यो रेखा होइन त, यसलाई बार पनि भन्छ। रेखा भनेको बार हो कि बार, बारबाट बार, गरिबीको रेखामुनि अथवा निरपेक्ष गरिबी पनि भन्छ। रेखा भनेको के हो त, बार हो, बार हो, बार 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 बाह्र, बार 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 बाह्र भन्नु होला। अब उपभोक्ता मुद्रास्फीति, उपभोक्ता मुद्रास्फीति चाहिँ पाँचवटा, अघि भर्खर हामीले एउटा 5 भन्ने सम्झाएको थियो नि, के सम्झाएको थियो, बेरुजु, याद गर्नु भएको छ? बेरुजु, बेरुजुमा के सम्झाएको थियो हामीले, हातको 5 औँला सम्झाएको थियो हो।
यहाँ पनि त्यही सम्झिनुहोस्, बेरुजोमा हातको 5 औँला सम्झाएको थियो। बेरुजोमा हातको 5 औँला, 5 औँलाले यदि राम्रो काम गरे, असल काम गरे बेरुजो हुँदैन, नत्र बेरुजो हुन्छ। बेरुजो हुने र नहुने भन्ने चाहिँ यो 5 औँलामा भर पर्छ भनेर सम्झाएको थियो होइन। अब उपभोक्ता मुद्रा स्फीति, मुद्रा स्फीतिमा पनि यो 5 छ। मुद्रालाई के भन्नु? मुर्दार भन्नु, मुर्दार, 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 मुर्दार हानौ, मुर्दारले हानौ, यो हातको 5 औँलाले हानौ, 5 औँलाको छाप बस्ने गरी हानौ। मुर्दारलाई हातको 5 औँलाको छाप बस्ने गरी हानौ। मुर्दार, मुद्रा 5 होइन। मानव विकास सूचकाङ्क मैले अघि भनिसकेको छु। असमानता समायोजित मानव विकास सूचकाङ्क भन्यो भने कति रे भन्नुहोस् त ल। असमानता सामाजिक, असमानता समायोजित मानव विकास सूचकाङ्क कति? असमानता भने बेलामा 600 दिएर असमानता भयो होइन, 0.600, 600 दिएर असमानता भयो। अब असमानता समायोजित भन्ने शब्दले हटाएर मानव विकास मात्र भन्नु पर्यो भने 600मा 50 थप्दिने समानता हुन्छ, 650 भनेर यो याद गर्न सक्नुभयो है। मानव सम्पत्ति सूचकाङ्क, मानव सम्पत्ति सूचकाङ्क, यो हेर, मानव सम्पत्ति सूचकाङ्क 78 रहेछ नि त, 78, 8 8 8 8 अठोट, 8 अठोट है। मानव सम्पत्ति, मानव भएर जन्म भएपछि लेजी भएर हुँदैन, सम्पत्ति कमाउने अठोट चाहिँ हुनुपर्छ, चाहे विदेशमा गएर होस्, चाहे नेपालमै केही गरेर होस् होइन, चाहे सरकारी जागिर खाएर होस्। त्यसैले तपाईँहरू चाहिँ के त भन्दा त्यो अठोटका साथ पढ्नु भएको छ नि, सम्पत्ति कमाउने अठोट हुनुपर्छ है मानव जाति भएपछि। यत्तिकै लेजी भएर त फेरि माग्ने माग्ने बुढो बन्नुपर्छ फेरि नत्र होइन। अठोट, अठोट हुनु पर्यो, 78 भन्नु होला है। आर्थिक तथा वातावरणीय जोखिम सूचकाङ्क, आर्थिक तथा वातावरण जोखिम सूचकाङ्क, यदि आर्थिक रूपमा जोखिम भयो, वातावरण रूपमा जोखिम भयो भने त्यहाँ हामी जानै सक्दैनौँ कि। अब त्यहाँ अस्ति र के भयो भन्दाखेरि आर्थिक जोखिम भएको कारणले गर्दाखेरि यदि राष्ट्रमा आर्थिक जोखिम भयो भने के हुन्छ, त्यहाँ कोही पनि चाहिँ के त भन्दाखेरि बस्न सक्दैन, 24 घन्टा जोखिम हुन्छ कि। वातावरणमा पनि यदि जोखिम भयो भने पहिरो जाने, प्रकोप आउने होइन, यावत कुराहरू जोखिम भयो भने आर्थिक र वातावरणीय जोखिममा 24 घन्टा जोखिम हुन्छ, त्यहाँ एकदमै सतर्क हुनुपर्छ। 24 घन्टा जोखिम हुने 24 भनेर यहाँलाई सम्झिन सक्नुभयो। अनि 5 वर्ष माथिको साक्षरता दर, 5 वर्ष माथिको साक्षरता दर अघि भर्खर हामीले के भनेको थियो, यदि परिमाणात्मक शिक्षा सम्बन्धी परिमाणात्मक हो भने चाहिँ, परिमाणात्मक हो भने चाहिँ 5 को 5, साक्षरताको 100, 100, 100, 100मा 5 घटाउने कति, 90 भनेको थियो, के अरे 95 भनेको थियो होइन, 95 भनेको थियो, 100मा 5 घटाउने 95 भनेको थियो। तर हाम्रो राष्ट्रिय लक्ष्य अन्तर्गत चाहिँ 85, यो दुइटालाई कन्फ्युजन नहुनु होला, मैले अघि नै क्लियर पारिसकेको छु। बैंक तथा वित्तीय संस्था पहुँच भएको परिवार, बैंक तथा वित्तीय संस्थामा पहुँच भएको परिवार कति, 85। बैंक तथा वित्तीय संस्थामा पहुँच भएको परिवार कति भन्दाखेरि 85, कति 85। अब यहाँ हेर्नुहोस्, एकजना मान्छे छ नि, कथा भनिरहेको छु मैले, एकजना मान्छे छ नि, पैसा चाहिँ कमाउँछ, पैसा चाहिँ कमाउँछ, तर सबै पचाएर खान्छ कि। अनि पैसा कमाएर, पैसा जति पचाएर, 85 खाएर होइन, पचाएर पैसा जति कमाएको पैसा जति 85 ब्याङ्कमा राख्छु भनेर हुन्छ होइन। पैसा जति खाएर 85, खाएर 85 ब्याङ्कमा जम्मा गर्छु भनेर हुन्छ है, हुन्छ? हुँदैन नि, 85 होइन। यसरी सम्झिने होला। तर एकजना व्यक्ति फेरि अनौठो खालको छैन, त्यसले चाहिँ के गर्छ अरे, कमाउने बित्तिकै, आम्दानी हुने बित्तिकै कहाँ हाल्छ अरे, एकाउन्टमा हाल्छ। त्यसले चाहिँ आम्दानी हुने बित्तिकै कहाँ हाल्छ अरे, एकाउन्टमा हाल्छ। त्यो चाहिँ 23 51 चाहिँ के त भन्दाखेरि आम्दानी प्रति व्यक्ति, आम्दानी प्रति व्यक्ति आय भइहाल्यो। अब अपेक्षित आयु, अपेक्षित आयु कति छ? अपेक्षित आयु 73, 73 है, 73। हाम्रो आयु छ नि कति चाँडो बितिरहेछ कि अहिले, हाम्रो आयु कति चाँडो बितिरहेछ आयु है। यो 81 साल छ नि, 81 साल हाम्रो एक वर्षको आयु हो नि त। यो 81 अस्ति भर्खर आएको जस्तो लागेको थियो, आएर कति हतार हतार गएको के, कति हतार हतार गएको आयु त्यति धेरै चाहिँ हतार गइरहेछ कि। आएर आएर के गर्ने? हतार हतार जाने। आयु चाहिँ त्यस्तो खालको भइरहेछ कि हामी कति बुढो बुढी भइरहेछौँ होइन। आएर हतार हतार जाने, आए आए भनेको आयु, हतार हतार भनेको हतार, हतार हतार भनेको 73, हतार हतार भनेको 73 गरेर चाहिँ सम्झिनुहोस् है त। आयु 73 है त, आयु 73, हतार हतार गरेर 73। 30 मिनटको स्वास्थ्य कहिलेकाहीँ इमर्जेन्सी पर्दाखेरि 30 मिनटमा पुग्ने चाहिँ स्वास्थ्य चौकीमा पनि कोही मान्छे हार्ट एट्याक भइदियो होइन, उसलाई प्राथमिक उपचार चाहियो है, कोही मान्छेको हात काट्यो, रगत बगिरहेको छ, एकदम इमर्जेन्सी अवस्थामा 30 मिनटको दूरी भए तापनि चाँडो पुग्नको लागि हामी गाडीलाई, एम्बुलेन्सलाई के गर्नु पर्यो? 90 को स्पिडमा कुदाउने है। 30 मिनटको दूरीमा भएको स्वास्थ्य चौकी भए तापनि इमर्जेन्सीको बेलामा 90 को स्पिडमा कुदाउने, 90। उच्च मध्यम स्तरको खानेपानीमा पहुँचको भएको परिवार, उच्च मध्यम स्तरको खानेपानीमा पहुँच भएको घर परिवार कति? 45। खानेपानी त खानको लागि हो नि त, कहाँ पैताला धुनको लागि हो? खानेपानी त के को लागि हो त? खानको लागि हो, पैताला धुनको लागि होइन भन्नु होला है। कोही मान्छेले खानेपानीमा आएर खुट्टा धुन खोज्यो, पैताला धुन खोज्यो भने खानेपानी त खानालाई हो नि त, पिउनलाई हो नि त, पैताला धुनलाई होइन है भन्नु पर्यो होइन। पैताला पैताला 45 भन्ने कुरा सम्झिनुहुन्छ। त्यसै गरी बेरोजगार दर, बेरोजगार मान्छे के गर्छन्? काम गर्दैनन् होइन, काम गर्दैनन्, तर बेरोजगार भयो, बेरोजगारी भयो म भन्छ, कामै गर्दैन। हातको पाँचै औँला चलाउनु पर्यो नि त बेरोजगारी हटाउनुलाई त होइन। बेरोजगार नहुनको लागि त हातको पाँचै औँला चलाउनु पर्यो के, पाँचै औँला चलाउनु पर्यो, पाँचै भनेपछि पाँच पाँच भन्ने कुरा सम्झिनुहोस्। श्रम उत्पादकत्व, श्रम उत्पादकत्व 275, श्रम उत्पादकत्व के त भन्दा के अरे 275। यो पनि त्यसै गरी सम्झिनुहोस् है। श्रम गर्नुपर्छ नि बेरोजगारी दर हटाउनुलाई। यो पाँचवटा औँला छ नि, पाँचवटा औँलाले श्रम गर्नु पर्यो के, दुईटै हातको पाँच औँलाले है, दुईटै हातको पाँचवटा औँलाले श्रम गर्नु पर्यो। दुईटै हातले के त भन्दा सातै दिन, हप्ताको सातै दिन, म शनिबार बस्छु, शनिबार बिदा हो, फुर्सद म सुतेर बस्छु भनेर हुँदैन नि। सातै दिन, सातै दिन, सातै दिन, अनि फेरि 3 बजे निस्किने, 11 बजे आउने, 2 बजे निस्किने, 2 बजे काम छोडेर हुन्छ होइन, म त 6 घन्टा मात्र काम गर्छु भनेर हुन्छ, 5 बजीसम्म काम गर्नु पर्यो नि त होइन, अनि पो बेरोजगारी हट्छ त। श्रम भनेको जहिले पनि बेरोजगारी हटाउनुको लागि श्रम भनेको दुईटा हातले गर्नु पर्यो। एउटा कोही कोही अल्छी हुन्छ कि एउटा हातले यसो गरेर हुन्छ, कहिले सकिँदैन। दुईटै हातले सातै दिन, हप्ताको सातै दिन, सातै दिन 5 बजेसम्म काम गर्यो भने मात्र, दुईटा हातले सातै दिन 5 बजेसम्म, दुईटा हातले सातै दिन 5 बजेसम्म 275 सम्म काम गर्यो भने, बल्ल श्रम गर्यो भने बेरोजगारी दर के हुन्छ? घट्छ। कृषि वस्तुमा औसत उत्पादकत्व, कृषि वस्तुमा औसत उत्पादकत्व, कृषि वस्तुमा औसत उत्पादकत्व कति? 3.7, 3.7। कृषि गर्नको लागि प्राय घरमा छ नि, एक सन्तान ईश्वरको वरदान भन्ने हुन्छ। कृषि गर्नको लागि अब एक सन्तान ईश्वरको वरदान, एकजना आमा, आमा एकजना परिवारमा हेर्नुहोस् है, आमा एकजना अनि बुवा एकजना, बुवा एकजना, अनि त्यसपछि गएर एकजना छोरा वा छोरी, तिनजना, एक सन्तान ईश्वरको वरदान हो नि त। परिवारमा तिनजना, त्यो तिनैजना चाहिँ छोराले गर्छ, आमाले त्यही भन्ने, बुवाले फेरि ए आमा र छोरा भएर गएर गरिहाल्छ नि भनेर बस्यो भने आम्दानी हुन्छ, कृषि वस्तुको उत्पादन बढ्छ? बढ्दैन। कृषि वस्तुको उत्पादन बढाउनको लागि आमा, बुवा, छोरा वा छोरी तिनैजनाको साथ चाहिँ हुनुपर्छ, तिनैजनाको साथ चाहिँ हुनुपर्छ भन्नुहोला 3.7, तिनैजनाको साथ हुनुपर्छ भन्नुहोला 3.7 है। अघि हाम्रो आर्थिक वृद्धिमा 7.3 थियो नि, आर्थिक वृद्धिमा हो होइन, 7.3, साथ हुनु पर्यो तीन पक्षको भने जस्तै गरेर सम्झिने भए पनि हुन्छ है। यो सडक घनत्व है, हाम्रो जम्मा जिल्ला कतिवटा? 70 जिल्ला, अनि 77 जिल्लामा जम्मा 76 जिल्लामा चाहिँ सडक पुगेर हुन्छ? अब हुँदैन नि। 77वटै जिल्लामा सडक पुग्नु पर्यो, 77 जिल्लामै सडक पुग्नु पर्यो, 0.77 77 होइन। विद्युत उत्पादन कति पुर्याउने लक्ष्य राख्यो? झलमल्ल बनाउने काम चाहिँ कति पुर्याउने लक्ष्य राख्यो? 11,759 मेगावाट। अब हाम्रो 16औं लक्ष्य 85-86 सम्ममा सो 11,769, 11,769 चाहिँ के त भन्दा विद्युत उत्पादन पुर्याउने लक्ष्य राखेको छ भनेर सम्झिनु होला।
यो भनेको के हो त, कसरी सम्झिने भन्दा यहाँ हेर्नुहोस् है, अब यो हाम्रो कुनै पनि ठाउँमा यदि विद्युत उत्पादन राम्रोसँग भयो, झलमल्ल पार्ने काम गर्न सकियो भने के हुन्छ होला? विद्युत उत्पादन राम्रो भयो, झलमल्ल गर्न सक्ने चाहिँ अवस्था आयो भने के हुन्छ होला? एक एक क्षेत्र वाउ देखिन्छ। एक एक क्षेत्र के देखिन्छ? एक एक क्षेत्र, एक एक क्षेत्र, एक एक क्षेत्र वाउ देखिन्छ। वाउ भने के हो? नौलो देखिन्छ। पहिला पहिला कति अँध्यारो हुन्थ्यो होइन? विद्युत आउने बित्तिकै, विद्युत उत्पादन हुने बित्तिकै के भयो त? एक एक क्षेत्र नौलो हुने देखिन्छ। एक एक क्षेत्र नौलो। अब फेरि चाहिँ के त भन्दा अँधेरो होला जस्तो लागिरहेछ होइन हेर्दाखेरि, हो कि भटु त? ल, एक एक क्षेत्र नौलो देखिन्छ। एक एक क्षेत्र भनेको 76, एक एक भनेको 11, क्षेत्र भनेको 76, नौलो भनेको 9 गरेर तपाईँले हेर्न सक्नुहुन्छ है। ल, अब यसमा मैले ट्रिकहरू भनिरहेको छु नि, यो ट्रिकहरू चाहिँ मेरो मात्र ट्रिक होइन, सबैको ट्रिक हो यहाँ है। सबै प्रशिक्षक सरहरूको ट्रिकलाई चाहिँ मिसाएर कुन चाहिँ इफेक्टिभ हुन्छ, मैले पनि ट्रिक बनाउँदै एड गरिरहेको छु होइन। तपाईँको चाहिँ शिक्षाको त्यो जुन कन्टेन्टलाई पढ्नको लागि चाहिँ मैले ट्रिक चाहिँ युज गरेको छु है त्यसमा। अनि कुनै कुनै ट्रिकहरू चाहिँ मैले यहाँ यो यसमा पनि धेरैभन्दा धेरै ट्रिकहरू म आफैले युज गरेको छु, तर कुनै ट्रिक चाहिँ अन्य सरहरूको ट्रिक हो है। त्यसरी बुझ्नु होला तपाईँहरूले है, मैले मात्र राखेको ट्रिक होइन है। यो खालको चाहिँ तपाईँको चाहिँ डाटाहरू सम्झिनको लागि त्यो ट्रिक बनाउन सकिन्छ है, म आफ्नै ट्रिक बनाउन सकिन्छ, तर टाइम नभएर कि सर र सबै हेर्नु पऱ्यो, के लाउनु पऱ्यो, ट्रिक बनाउनु पऱ्यो होइन, टाइम नभएर चाहिँ अरू सरहरूको पनि ट्रिकलाई यहाँ युज गरेको छु। तपाईँलाई इजी लाग्ने ट्रिक तपाईँ आफैले बनाउन पनि सक्नुहुन्छ है, त्यसरी गर्नु होला है त। ल, अब अर्को छ प्रति व्यक्ति विद्युत उपभोग। प्रति व्यक्ति विद्युत उपभोग कति? 700। विद्युत उपभोग 700। 700 भनेको यस्तो गर्नुहोस् त, पोइन्ट पोइन्ट गर्नुहोस् त है, 700, 700 पोइन्ट गर्नुहोस् त है। बजे 7 बजे, बेलुकाको 7 बजे सबैको घर झलमल्ल हुन्छ, हो कि होइन भन्नुहोस् त। अनि 8 बजीतिर खाना खाइन्छ, अनि 9 बजे फेरि निभाएर सुतिन्छ, 6 बजीसम्म आफ्नै कामतिर बाहिर कामतिर हुन्छ, घरको चाहिँ बत्ती बल्याउँदैन। 7 बजे, बेलुकाको 7 बजे प्राय सबैको घरमा विद्युत उपभोग चाहिँ धेरै हुने, विद्युतको उपभोग चाहिँ धेरै हुने भन्नुहोस्। विद्युत उपभोग 7 बजे हुने रहेछ, 7 बजे 700 भनेर सम्झिनुहोस्। विद्युतमा पहुँच पुगेको जनसङ्ख्या, विद्युतमा पहुँच पुगेको जनसङ्ख्या, अब अहिलेको जमानामा हेर्नुहोस् न, विद्युत भनेको त सबै ठाउँमा हुनुपर्छ होइन। अँधेरोमा बस्नु त अनि पहिला जस्तै टुकी बत्ती बालेर ढुङ्गे युग हो त होइन नि त, यो त आधुनिक युग हो, तपाईँको मोबाइलको युग हो, एआईको युग हो होइन, कम्प्युटरको युग हो, सबैलाई विद्युत चाहियो नि होइन। सो विद्युतमा पहुँच पुगेको जनसङ्ख्या चाहिँ विद्युत नभई नहुने भएर यो चाहिँ 100 है, 100 नै पुर्याउनु पर्ने हुन्छ। अनि इन्टरनेटमा पहुँच भएको, इन्टरनेट पनि एकदमै आवश्यक हो कि नभई नहुने इन्टरनेट। अब यहाँ फेरि नभई नहुने 100, विद्युत चाहिँ पुग्नै पर्छ 100, सबैमा पुग्नै पर्छ। अनि इन्टरनेट चाहिँ कहिलेकाहीँ सबै ठाउँमा विद्युत पुगे पनि इन्टरनेट नपुग्न सक्छ नि त। सो इन्टरनेट अहिले नभई नहुने मात्र हो, नभई नहुने हो, तर 90सम्म मात्रमा नभई नहुने 90, नभई नहुने 90। अर्थात् अहिलेको जमानामा छ नि, अहिलेको रिसेन्टमा चाहिँ इन्टरनेट चाहिँ भव्य प्रयोग भइरहेछ कि, हो कि होइन भन्नुहोस् त। हामी जुम अनलाइनमा पनि इन्टरनेट प्रयोग गरिरहेछौँ, तपाईँहरूले इन्टरनेट प्रयोग गरिरहनु भएको छ, इन्टरनेट भव्य तरिकाले प्रयोग भइरहेछ। अहिलेको युगमा इन्टरनेट भव्य तरिकाले प्रयोग भइरहेछ, भव्य तरिकाले प्रयोग भइरहेछ, 90 भनेर सम्झिनु होला। ओके, अब एकचोटि सर र अहिले मात्र मैले यो भनेको कुरा मात्र याद गर्दा तपाईँलाई गाह्रो भइरहेको हुनसक्छ होइन। मैले अलिकति फास्ट फास्ट पनि गरेँ लास्ट लास्टमा होइन, मैले दोहोऱ्याइ तेह्रै क्वेसनहरू पनि सोध्न पाइनँ, हामीसँग टाइम एकदमै सीमित छ। सो त्यसैले तपाईँले के गर्नुहोस् भन्दा आजको यो भिडियोलाई, रेकर्डेड भिडियोलाई दोहोऱ्याइ तेह्रै हेर्नुहोस्। तपाईँलाई कतिपटक चाहिँ हेर्दाखेरि सजिलो हुन्छ होइन, दोहोऱ्याइ तेह्रै हेर्नुहोस्, आफैले ट्रिक लगाउने कोसिस गर्नुहोस् होइन। यदि त्यसरी पनि भएन भने मैले हाइलाइट गरेको चाहिँ इम्पोर्टेन्ट कुरालाई ख्याल गर्नुहोला है, हाइलाइट गरेको इम्पोर्टेन्ट कुरालाई ख्याल गर्नुहोला, त्योभन्दा बाहिरबाट क्वेसन आउँदैन होइन। अनि तुलनात्मक रूपमा मैले 15औँ दीर्घकालीन पनि सोध्छ कि दीर्घकालीन र 16औँ योजनालाई फोकस गर्ने, दीर्घकालीन पनि सोध्न सक्छ, त्यसैले कहिलेकाहीँ हालको पनि सोध्न सक्छ। त्यसैले यो तिनटालाई, हालको अवस्था, दीर्घकालीन अवस्था र 15औँ योजनालाई मैले यो माथि पढेकै कुरालाई के गरेको छु, यो टेबलमा पनि ल्याएको छु, त्यसले पनि तपाईँलाई सहयोग गर्न सक्छ। आर्थिक वृद्धि दर हाल 3.87, हाल 3.87, हालको पनि याद भयो हेर्नुहोस् त, 3.87 है। अनि दीर्घकालीनमा चाहिँ 10.5 पुर्याउने, 10.5 पुर्याउने, सोह्रौँमा 7.3, 7.3 सोह्रौँमा। प्रति व्यक्ति आय हाल 1456, हालको पनि याद भयो 1456। दीर्घकालीनको लक्ष्य 2100को लक्ष्य होइन, त्यसैले 121 भन्नु होला, 121, 121 अर्थात् 12,100। सोह्रौँको लक्ष्य है, त्यसले एकाउन्टमा राख्ने 23 एकाउन्ट भनेर सम्झिनुहोस्। निरपेक्ष गरिबी, गरिबीको रेखा भनेको यो रेखा, रेखा भनेको अघि हामीले 12 सम्झाएको थिएँ रेखा, तर दीर्घकालीनमा अन्तिममा यो 25 वर्षमा त जेरोमा पुगिहाल्छौँ हामी, जेरोमा झारिहाल्छौँ, जेरो होइन। हालको 20.27, हालको गरिबी 20.27 हाम्रो यो आर्थिक सर्वेक्षणले भनेको कुरा भयो। मानव विकास सूचकाङ्क, मानव विकास सूचकाङ्क कति भन्दा अहिलेको 0.601, अहिलेको 0.601 है, 601। अनि दीर्घकालीनमा 0.76 पुर्याउने लक्ष्य, 76 पुर्याउने लक्ष्य र सोह्रौँको लक्ष्य चाहिँ 0.650, 0.650 है। मानव विकास असमानता हटाएपछि 50 थपेपछि असमानता हट्छ अनि 65, 650, 600मा 650 हुन्छ भनेर पढाएका छौँ। विद्युत उत्पादन, विद्युत उत्पादन है, विद्युत उत्पादन एक एक क्षेत्र नौलो हुन्छ, एक एक क्षेत्र नौलो हुन्छ, 11,759 यो सोह्रौँको लक्ष्य भयो। अहिले हाम्रो कति छ भन्दाखेरि 3060.1 मेगावाट छ, अहिलेको पनि सम्झिनु भयो होइन, 3060.1 मेगावाट छ, 3060.1 मेगावाट। तपाईँको आर्थिक सर्वेक्षण छ नि, यही टेबलबाट सम्झिनु, सबै आउँछ है यो। अनि त्यसपछि 40,000 मेगावाट चाहिँ यो दीर्घकालीन लक्ष्य, 40,000 मेगावाट चाहिँ दीर्घकालीन लक्ष्य। प्रति व्यक्ति विद्युत खपत, प्रति व्यक्ति विद्युत खपत, प्रति व्यक्ति विद्युत खपत है, 7 बजे विद्युत खपत चाहिँ धेरै हुने, 7 बजे विद्युत उपभोग चाहिँ धेरै हुने भन्दाखेरि 7 बजे 700 भनेर पढाएको छौँ हामीले होइन। अनि त्यसपछि गएर यहाँनिर के अरे अहिलेको चाहिँ के त भन्दा 351 हो, 351 अहिलेको 351। अनि दीर्घकालीन लक्ष्य चाहिँ 3500, दीर्घकालीन लक्ष्य 3500, दीर्घकालीन लक्ष्य 3500। विद्युत पहुँच, विद्युत पहुँच है, विद्युत पहुँच, विद्युत त अनिवार्य चाहिने छ क्या अहिले है चाहिने छ। अहिलेको हाम्रो सर्वेक्षणले के भन्छ भन्दा 96.7%मा चाहिँ विद्युत पहुँच पुगेको छ भन्छ। तर हाम्रो 15औँ 16औँ त्यसपछि गएर दीर्घकालीन सबैको लक्ष्य चाहिँ 100 पुर्याउने, सबैमा विद्युत पुर्याउने भन्ने छ। इन्टरनेटको पहुँच है, इन्टरनेटको पहुँच अहिले हाम्रो 69.2, 69.2%मा पुगेको छ। दीर्घकालीनमा 100 पुर्याउने, तर हाम्रो यो सोह्रौँमा चाहिँ इन्टरनेट अहिलेको चाहिँ के त भन्दाखेरि इन्टरनेटलाई भव्य रूपमा अहिले प्रयोग भइरहेको छ, भव्य भन्नु होला, 90 भन्ने सकिहाल्छ। अनि 30 मिनटको दूरीमा स्वास्थ्य संस्थामा पहुँच भएको परिवार, 30 मिनटको दूरीमा स्वास्थ्य संस्थामा पहुँच भएको परिवार है, 30 मिनटको दूरीमा 90को स्पिडमा कुदाउने 90 भन्ने थियो, दीर्घकालीनमा राखेको छैन, अहिले चाहिँ 77 छ, 77 छ। 77 जिल्लामा चाहिँ स्वास्थ्य चौकी स्थापना गर्नुपर्ने, 77 जिल्लामै स्वास्थ्य चौकी स्थापना गर्नुपर्ने भनेर सम्झिनु होला है। 90को स्पिडमा जानु पर्यो, 90 यो सोह्रौँको भइहाल्यो। साक्षरता दर हाम्रो यो अहिले हाम्रो यो के त भन्दाखेरि यो सोह्रौँ लक्ष्यमा चाहिँ 5 वर्ष भनेको छ, तर साक्षरता दर 15 वर्ष माथि भनेर चाहिँ 15औँ योजनामा भनेको छ, दीर्घकालीनमा भनेको छ। अहिलेको हाम्रो 15 वर्ष माथिको साक्षरता भनेको 76.2% हो, यो पनि सम्झिनु होला, 76.2% अहिलेको साक्षरता दर राष्ट्रिय जनगणना 2078ले भनेको यो है। त्यसलाई चाहिँ दीर्घकालीनमा 99 पुर्याउने, दीर्घकालीनमा 99 पुर्याउने, 99 पुर्याउने, 100 पुर्याउने भने चाहिँ 99 पुर्याउने। अनि हाम्रो सोह्रौँ योजनामा चाहिँ के त भन्दा राष्ट्रिय लक्ष्य 85, परिमाणात्मक लक्ष्य चाहिँ 95। तर यो चाहिँ यहाँ चाहिँ 5 वर्ष माथिको भनेको छ है, यहाँ 5 वर्ष माथिको राष्ट्रिय लक्ष्य 85, परिमाणात्मक लक्ष्य 95, यो अघि मैले भनिसकेको छु। अब युवा साक्षरता, आयु, आयु सम्झिने, आ आ आयु, आयु है, मान्छेको आयु है, मान्छेको आयु कति त भन्दा, मान्छेको आयु कति त भन्दाखेरि मान्छेको आयु 99, मान्छेको आयु 99, 99 वर्ष बाँच्ने कोही हुनुहुन्छ? पक्कै पनि छैन होइन। 99 आयु, आयु 99, आधारभूत युवा साक्षरता, त्यो दुइटैको 99 आयु भनेर सम्झिनु होला है। यो चाहिँ के त भन्दाखेरि यो 15 योजनाले मात्र भनेको छ, 15 योजनाले मात्र भनेको छ है। त्यो चाहिँ हाम्रो 15 योजनाको पुरानो हो, यो नसोध्ला सायद। त्यसपछि गएर यो माध्यमिक तहको खुद भर्ना दर, माध्यमिक तहको खुद भर्ना दर चाहिँ 95 चाहिँ छ केमा भन्दाखेरि यो दीर्घकालीनमा 95 पुर्याउने लक्ष्य राखेको छ। उच्च शिक्षामा कुल भर्ना दर चाहिँ 40 पुर्याउने लक्ष्य राखेको छ। अपेक्षित आयु है, अपेक्षित आयु अघि हामीले आयु चाहिँ आएर चाहिँ हतार हतार गइहाल्ने 73 भनेको थियो होइन, 73 भनेको थियो।
यो चाहिँ 16औंको चाहिँ 73 भनेको थियो। अनि दीर्घकालीनमा चाहिँ 80 है, दीर्घकालीनमा चाहिँ 80 पुर्याउने लक्ष्य राखेको छ। तर अहिले हाम्रो कति भन्दा 71.3 हो, 71.3 हो अहिलेको हाम्रो आयु, अपेक्षित आयु 71.3 पुगेको छ। विश्व सम्पदा सूचीमा सूचीकृत हामी सबैलाई थाहा छ, अहिले हाम्रो 10वटा स्थानहरू विश्व सम्पदा सूचीमा छन्। 15औंमा 12 भनेको थियो, अब यो 16औं र दीर्घकालीनमा चाहिँ उल्लेख गरेको छैन है, उल्लेख गरेको छैन विश्व सम्पदा सूचीमा है। अनि लैङ्गिक विकास सूचकाङ्क, लैङ्गिक विकास हुनको लागि नर्स बनाउनु पर्ने होइन, नर्स बनाउनु पर्ने, नर्स भनेपछि 9 र 67 भयो होइन, 9 67 यो 16औंको भयो होइन। अनि त्यसपछि गएर हाम्रो दीर्घकालीनमा चाहिँ 99, 99 है, 99, 99, 19 हुन्छ भन्नु होला है, नर्स बनाएपछि 19 हुन्छ, 99 यो 16औंको के अरे दीर्घकालीनको चाहिँ। अनि हालको चाहिँ 0.885 छ। लैङ्गिक असमानता है, असमानता 2 2 2 प्लस 2 बराबर 4 हुनुपर्ने, 5 भयो असमानता भनेर हामीले सम्झाएको थियौँ अघि। अनि त्यसपछि हाम्रो 15को याद गर्नु परेन, अहिलेको चाहिँ त्यति सम्झिनु परेन, यो 16को सम्झिनु होला। बेरोजगारी दर चाहिँ अहिलेको हाम्रो 16को लक्ष्य चाहिँ बेरोजगारी हटाउनुको लागि 5वटा औँला भएको हातले काम गर्नै पर्छ भन्नु होला, 5 भइहाल्यो होइन। अहिलेको 11.4 छ, बेरोजगारी दर 11.4 छ। आधारभूत सामाजिक सुरक्षामा आबद्ध जनसङ्ख्या, आधारभूत सामाजिक सुरक्षामा आबद्ध जनसङ्ख्या चाहिँ सामाजिक सुरक्षा अहिले चाहिँ अब 60मै दिने भनेर सम्झिँदा चाहिँ 16को याद भइहाल्छ होइन, 60मा। दीर्घकालीनमा चाहिँ 100 भनेको छ होइन, 100 भनेको छ, 100% पुर्याउने, सबैमा चाहिँ पुर्याउने भनेको छ। अहिले 32 मात्र छ है, अहिले 32 मात्र छ। विधिको शासन है, विधिको शासन 80 वर्षको उमेरका मान्छेले विधिको शासन गर्ने भनिरहेछन् होइन, विधिको शासन गर्ने 80, यो हामीले याद गरिहाल्छौँ। अनि हालको 0.52 हो, हालको सम्झिनुहोस् 15को परेर। भ्रष्टाचार न्यूनीकरण, भ्रष्टाचार 4 भनेपछि 4 4मा 1 घटाउँदा 3 43 भन्ने कुरा हामीले याद गरिहाल्छौँ होइन। अनि त्यसपछि अहिलेको चाहिँ के हो त भन्दा 35 है, पत्याउनै पर्नेछ। अब भ्रष्टाचार अहिले जे छ अलि चाहिँ के त भन्दा अलिक कम भएको छ है भनेर पत्याउनु परिरहेछ। अहिलेको चाहिँ के गर्छ भन्दा पत्याउन परिरहेछ, पत्याउनु परिरहेछ होइन। ठिक छ, कमै भइरहेछ अहिले, केही हदसम्म भने पहिलाभन्दा कम छ भनेर पत्याउनु परिरहेछ, 35 भनेर सम्झिनुहोस् होइन। निर्वाचनमा मतदाताको सहभागी कसरी सहभागी हुन्छन् त भन्दा 85 है, मासु 85 मात्र सहभागी हुन्छन् भनेर 16को सम्झाएको थियौँ हामीले। अहिलेको सम्झिनु होला 62, 62 है, अहिलेको चाहिँ 62 छ। निर्वाचनमा मतदाताको सहभागी चाहिँ 62% मात्र छ। राष्ट्रिय परिचय पत्र अहिले जहाँ पनि चाहिन्छ, नभई नहुने, नभई नहुने, नभई नहुने, 90 भन्नु होला, नभई नहुने 90 भन्नु होला। अहिले चाहिँ जम्मा 63.4%मा मात्र छ, 15औं योजना सम्झिनु परेन। अनि 5 वर्ष मुनिको जन्म दर्ता चाहिँ जसरी भए पनि गर्नै पर्छ, 100 पुर्याउने। अब यहाँ 15मा पनि 100 हो, अब यो यता दीर्घकालीनमा भनेको छैन, तर अहिले 74% बालबालिकाको मात्र के त भन्दा जन्म दर्ता हुने रहेछ अहिलेको यो कन्टेन्ट। अब यो टेबल बनाउन मलाई यति धेरै चाहिँ टाइम लाग्यो होइन। किन टाइम लाग्यो भन्दाखेरि यहाँ चाहिँ छ नि हालको अवस्था आर्थिक सर्वेक्षणको पनि ल्याउनु पर्यो। तपाईँले 79-80 को नपढ्नु होला है, यहाँनिर यदि 79-80 को डाटा भनेको छ भने त्यो नपढ्नु होला, 80-81कै पढ्ने हो, 80-81 को छ भने मात्र पढ्नु होला। 15 योजना चाहिँ त्यति धेरै टाइम नदिनु होला त्यसलाई, अनि दीर्घकालीन पढ्नु होला, अनि 16औं पढ्नु होला। सो त्यसैलाई चाहिँ मुख्य इम्पोर्टेन्ट कुरा चाहिँ के हो त भनेर यो टेबल राखेको हो। तुलनात्मक रूपमा हामी झुक्किन्छौँ नि त होइन, झुक्किन्छौँ नि, 16औंमा यो थियो, यो 15औं हो कि यो के अरे दीर्घकालीन हो कि यो हालको हो भन्ने कन्फ्युजन होला भनेर मैले चाहिँ यो आर्थिक सर्वेक्षणका विषयलाई पनि केलाएर यो टेबल तयार गरेको हो। त्यसैले यो टेबल एकदमै तपाईँहरूको लागि युजफुल छ, इम्पोर्टेन्ट पनि छ है। ल, सो 6 बजेर 45 मिनट गइसकेको छ है। आज एकदमै प्लानिङ गरेको भन्दा बढी समय गयो है। ल, आजलाई यति गरौँ साथीहरू है, रेकर्डेड क्लास आउँछ त्यो हेर्नु होला। ल, ठिक छ। पिडिएफ र भिडियो पनि हालिदिनु होला। बत्ती चाहिँ कति के भन्नुभयो, बत्ती कति काटी, ए ल ठिक छ, ओके। पिडिएफ ल आजको भिडियो राखिदिनुहोस् है अहिले नै। टाइम चाहिँ अर्क सम्पाङ के भन्नु, अर्क सम्पाङ के भन्नुभयो, यो ताराजीले हर्क सम्पाङको कुरा गर्नुभएको छ, यो उहाँको आइडिया लाउनु है, जस्तो आइडिया पनि लाउन मिल्यो होइन तपाईँहरूले। ठिक छ, ओके। ल, सो अब आजको लागि हामी छुटौँ है त।